ओके, तपाईँले स्क्रिन देखिराख्नु भएको छ, फेरि कन्टिन्यू छ। हामी स्टार्ट गरौँ है त, हामीसँग धेरै टाइम छैन आज, होइन? सो एभ्रिथिङ will be यसरी नै। अघि नै मबाट पनि अलिकति ढिलो भयो and then we are again getting more late है। सो मोस्ट इम्पोर्टेन्ट हामीले इन्भेस्टिगेसनको बारेमा पढिरहेको थियौँ। कन्टिन्यू गर्दा हुन्छ नि? तपाईँहरू चाहिँ आइसक्नु भएको छ, सुनिराख्नु भएको छ कुरो। कन्टिन्यू गर्दा हुन्छ भने यस भन्नुहोस्। आवाज र भिडियोहरू सबै क्लियर छ? स्क्रिन पनि देखिराख्नु भएको छ? ओके, पर्फेक्ट है। So let's keep on continue. So most important मैले के भनिरहेको थिएँ, इन्भेस्टिगेसन गर्ने बेलामा सबभन्दा imaging. So imaging gives more idea है। इमेजिङ, सो इमेजिङ भनेको टेस्ट गर्ने, स्पेसली अल्ट्रासाउन्ड हो कि एक्सरे हो कि एमआरआई हो। So we commonly do two test. एउटा पेरिफेरीमा सबभन्दा कमन भनेको एक्सरे गर्न सकिन्छ। So if the patient already has osteomyelitis, केही दिनदेखि ओस्टियोमाइलाइटिस छ भने, स्पेसली एक हप्ता दुई हप्तादेखि होइन, ज्वरो आइरहेछ, बच्चा धेरै हिँडिरहेको छैन र प्यारेन्ट्सहरूले डिले गरेछन् ट्रिटमेन्टमा भने त्यस्तो केसमा के हुन्छ भने एक्सरेले पनि केही न केही आइडिया दिन्छ है। पेन फिभरसँगै हुन्छ, एक्ज्याक्टली। सो फिभर पनि हुन्छ, पेन पनि हुन्छ है, because it is an infection. अनि एमआरआई भनेको बेस्ट हुन्छ, किन? As early as 5 days, less than 5 डेजमै यसले आइडिया दिन थाल्छ कि the patient has infection है, osteomyelitis. So MRI is the best test. अब अरू के गर्ने भने हामीले ब्लड इन्भेस्टिगेसन पनि पठाउनुपर्छ है। ब्लड इन्भेस्टिगेसन पठाउनुपर्छ। इन्भेस्टिगेसन पठाउनु, ब्लड इन्भेस्टिगेसनमा मोस्ट इम्पोर्टेन्ट तपाईँले पठाउनु पर्ने सिबिसी। सिबिसीमा के हेर्नुहुन्छ तपाईँले? ल्युकोसाइटोसिस, ल्युकोसाइटोसिस, ल्युकोसाइटोसिस हेर्नुहुन्छ। आरएफटी एलएफटी त तपाईँले धेरै जसोलाई पठाउनुहुन्छ होइन, आरएफटी पनि पठाउन सकिन्छ, तर यो ओस्टियोमाइलाइटिसमा पठाउनु पर्ने भनेको ब्लड कल्चर is important है। किन? Infection happen from blood, hematogenous, so blood culture. र अर्को तपाईँले सर्जरी गर्नुभयो, त्यो पेसेन्टको एब्सेसलाई ड्रेन गर्नलाई सर्जरी गर्नुभयो भने त्यो ठाउँको पसलाई पस कल्चर र सेन्सिटिभिटीलाई पठाउन सकिन्छ। So pus culture and sensitivity. So sensitivity भनेको कुन एन्टिबायोटिक चलाउँदा बेटर हुन्छ भन्ने कुरो हो, र ब्लड कल्चर र पस कल्चर एन्ड सेन्सिटिभिटी है। सो ब्लड कल्चर त सुरुमै पठाउन सकियो, सर्जरी पछि पस कल्चर पनि पठाउन सकियो। तर कुनै पेसेन्ट क्रोनिक ओस्टियोमाइलाइटिस लिएर आइरहेछ, उस क्रोनिक ओस्टियोमाइलाइटिस भनेको पहिलेबाट ओस्टियोमाइलाइटिस छ, त्यहाँबाट साइनसहरू पनि बनिसकेछ, स्किनमा पनि मल्टिपल साइनसहरू छन्, त्यहाँबाट ड्रेन भइरहेछ पस भने त्यस्तो केसमा पनि पसहरू पठाउन चाहिँ सकिन्छ होइन। अर्को इम्पोर्टेन्ट कुरो के छ भने यो सबै पठाएपछि म्यानेजमेन्ट के गर्ने त? कुनै पनि पेसेन्ट ओस्टियोमाइलाइटिसले म्यानेजमेन्ट के गर्ने? मैले के भनिरहेको थिएँ, त्यहाँ बोनमा प्रेसर एकदम हाई हुन्छ, प्रेसर एकदम हाई हुन्छ। प्रेसर हाई भएपछि के हुन्छ? यो एरियामा ब्लड सप्लाई लो हुन्छ, blood supply will be low है। So blood supply will be low. So त्यसमा तपाईँले एन्टिबायोटिक्स दिएर खासै हेल्प गर्दैन, तर यो प्रेसर बिल्डअप हुन पनि टाइम लाग्छ। सो यदि 48 घन्टाभन्दा तलैमा, 48 आवर्सभन्दा तलै कुनै पेसेन्ट आयो जसको बच्चा छ 3 वर्षको, उसको खुट्टा दुखिरहेछ, ज्वरो आइरहेछ होइन, अनि हिँड्न खोजिरहेको छैन, तपाईँले एक्सरे गर्दाखेरि फ्र्याक्चर चाहिँ छैन। सो एक्सरे गर्दा तपाईँले फ्र्याक्चर चाहिँ रुल आउट गर्नुभयो होइन, किनभने पेसेन्टले चोटपटक लाग्न सक्छ, सँगसँगै पेसेन्टलाई रुगा खोकी लाएर पनि ज्वरो आउन सक्छ होइन। तर इम्पोर्टेन्ट कुरो के छ, तपाईँले एक्सरे गर्नुहुन्छ, त्यहाँ फ्र्याक्चर छैन भने र पेसेन्टको 48 घन्टा मात्रै छ र तपाईँले इक्जामिनेसन गर्दाखेरि त्यहाँ टेन्डरनेस पनि छ, so you might be thinking कि this is a case of osteomyelitis. त्यस्तो सोच्नुभयो भने you start with what? Antibiotics. You start with antibiotics. एन्टिबायोटिक्समा के स्टार्ट गर्ने? सो कमनली हामीले स्टार्ट गर्ने भनेको ग्राम पोजिटिभ ग्राम नेगेटिभ कभरेजको लागि स्टार्ट गर्छौँ होइन। सो फ्लुक्लोक्सासिलिनहरू, रेस्ट दिने, एन्टिबायोटिक दिने, एक्ज्याक्टली। सो एन्टिबायोटिक यसो छ, हामीले सोध्छौँ कि एउटा एन्टिबायोटिक कुनै भनिदिने जसले सबैले काम गर्छ। हेर्नुहोस्, एन्टिबायोटिकको मोर इम्पोर्टेन्ट रोल के हुन्छ भने कल्चर सेन्सिटिभिटीबाट आउने एन्टिबायोटिकको मोस्ट स्पेसिफिक भ्यालु हुन्छ होइन। नर्मली इम्पेरिक एन्टिबायोटिक काम नगर्न सक्छ। सो स्टेफाइलोकोकस औरियसले इन्फेक्सन गराइरहेको थियो भने स्टेफाइलोकोकसको लागि एन्टी स्टेफाइलोकोकल लाइक फ्लुक्लोक्सासिलिनहरू युज गर्न सकिन्छ, फ्लुक्लोक्सासिलिन सिलिन होइन। अनि प्लस अरू एउटा कुनै एन्टिबायोटिक्स चाहिँ ग्राम नेगेटिभ अथवा एनारोबिकको कभरेजको लागि तपाईँले क्लिन्डामाइसिनहरू पनि युज गर्न सक्नुहुन्छ होइन, क्लिन्डामाइसिन। तर तपाईँले आफ्नो लेभलमा एन्टिबायोटिक्स मात्रै लेखे नै हुन्छ है। सो फ्लुक्लोक्सासिलिन should help है, फ्लुक्लोक्सासिलिन अथवा क्लोक्सासिलिन जुनसुकै which should be anti staphylococcal, स्टेफाइलोकोकसलाई मार्ने है, क्लोक्सासिलिन है। अनि कहिलेकाहीँ के हुन्छ, ग्राम नेगेटिभको लागि सेफ्ट्राक्जोन पनि मान्छेले एड गरेको हुन्छन् होइन, तर सेफ्ट्राक्जोनले स्टेफाइलोकोकसले मार्दैन है, स्टेफाइलोकोकस औरियसलाई फ्लुक्लोक्सासिलिन नै चाहिन्छ है। तर एन्टिबायोटिक्स कुन दिने? सबभन्दा बेस्ट एन्टिबायोटिक भनेको कल्चर सेन्सिटिभिटी पठाउने, कल्चर सेन्सिटिभिटी पठाउने, सेन्सिटिभिटी होइन, पसहरू भेट्नुभयो भने अथवा ब्लडको कल्चर ओके, साउन्डको भोल्युम बढाउनु पर्यो। साउन्ड, let me see. हुन त माइक्रोफोन नै हो, माइक्रोफोनबाट त साउन्डको भोल्युम मैले यहाँबाट कसरी बढाउने होला? साउन्ड अरू ठाउँमा पनि साउन्ड स्लो नै छ। साउन्ड स्लो छ तपाईँहरूको पनि? भन्नुहोस् त। यदि क्लियर सुनिरहेछ भने त ठिकै छ, होइन? एकदम स्लो छ भने त केही त गर्नु पर्यो। ओके, ए अरू ठाउँमा क्लियर छ। ओके, सो let's start है। सो ब्लड कल्चर पठाउने है, blood culture. So blood culture पठाउने, ब्लड कल्चरमा जे रिपोर्ट आउँछ त्यो अनुसार एन्टिबायोटिक चलाउने, that is the best one है। त्यो अनुसार एन्टिबायोटिक पठाउने है। सो ब्लड कल्चर अनुसार एन्टिबायोटिक पठाएको बेस्ट हुन्छ। कहिलेकाहीँ मेथिसिलिन रेजिस्टेन्ट स्ट्याफ अरियसले इन्फेक्सन गराउँछ। मेरो नेट स्लो छ, भिडियो पनि स्लो छ र नेट त मेरो फास्टै छ। ओके, सो हामीले के गर्छौँ? ओके, अरूमा क्लियर छ। ओके, ल, we will keep on continue है त। सो ब्लड कल्चर पठाउने, एन्टिबायोटिक दिने र पेसेन्टलाई रेस्ट दिने, रेस्ट दिने, रेस्ट दिने र स्प्लिन्टिङ गर्न सकिन्छ। स्प्लिन्टिङ भनेको हामीले त्यो नर्मली त्यो स्ल्याबहरू पठाइदिन्छौँ नि, हातमा स्ल्याब लगाइदिन्छ, खुट्टामा पनि सपोर्टको लागि स्प्लिन्ट लगाइदिने कुनै, होइन? हाम्रो त अर्थोटिक डिभाइसेसहरू आउँछ नि, त्यो आर्म स्लिङहरू जस्तै खुट्टामा पनि सपोर्ट्सहरूको लागि चाहिँ दिन सकिन्छ र पेसेन्टलाई सपोर्ट, पेसेन्टलाई एन्टिबायोटिक्स र रेस्ट दिएपछि पेसेन्ट नर्मली इम्प्रुभ भएर जान्छ है। अब यो भएपछि कम्प्लिकेसन के हो? ओस्टियोमाइलाइटिस भएपछि ओस्टियोमाइलाइटिसले के के गराउन सक्छ? So complication of most important complication of acute osteomyelitis is chronic osteomyelitis है। सो एक्युट ओस्टियोमाइलाइटिसले के गराउँछ? क्रोनिक ओस्टियोमाइलाइटिसमा लाग्छ, ओस्टियोमाइलाइटिसमा लाग्छ भने then chronic osteomyelitis हुँदाहुँदै, एक्युट ओस्टियोमाइलाइटिस हुँदाहुँदै there will be fracture, it can cause fracture र किनकि यो इन्फेक्सन हो, तो it can cause sepsis, so it can even cause sepsis है। सेप्सिस, सेप्टिक सक पनि गराउन सक्छ। सो it's something serious है। So this is how we manage what? Osteomyelitis, clinical features of osteomyelitis. बुझ्यो ओस्टियोमाइलाइटिस? अहिले त्यो नोटबाट पनि जाम्ला। ओस्टियोमाइलाइटिस बुझ्यो। सो बेसिक कुरो के थाहा पाउने भने osteomyelitis is nothing but infection of bone होइन। एक second, screen sharing has stopped. ठिकै छ, म अर्को स्क्रिन सेयर गर्छु। सो ओस्टियोमाइलाइटिस भनेको केही पनि होइन, osteomyelitis is infection of bone. Infection of bone दुईटा तरिकाले हुन सक्छ। एउटा ब्लडबाट इन्फेक्सन हुन सक्छ भने अर्को इन्फेक्सन कहाँबाट हुन सक्छ? तपाईँको डाइरेक्ट इन्फेक्सन हुन सक्छ, स्पेसली ओपन फ्र्याक्चरहरू भएछ पेसेन्टलाई, पेसेन्ट अलरेडी इम्युनोसप्रेस छ, डायबेटिक पेसेन्टहरू छन् होइन, अथवा त्यही ठाउँमा सुपरफिसियली स्किनमा घाउ भयो, त्यो घाउ सन्चो नहुँदा हुँदै पुरै एरिया इन्फेक्सन भएर पेसेन्टको बोन पनि इन्फेक्टेड भयो भने that is also a type of osteomyelitis होइन। सो बोर्ड नै देखेन, ठिकै छ, बोर्ड चाहिँ okay, let me share the screen. देखिरहेछ अहिले ओस्टियोमाइलाइटिसको बारेमा? ओके, सो ओस्टियोमाइलाइटिस भनेको मेन कुरो त्यही बुझ्नु पर्यो, इन्फेक्सन। अर्को कुरो ओस्टियोमाइलाइटिसलाई सिरियसली लिनु पर्यो। वाइ? ओस्टियोमाइलाइटिसले फ्र्याक्चर गराउन सक्छ, ओस्टियोमाइलाइटिस एकदम सन्चो नभएर लङ टर्म पेसेन्टलाई मोर्बिडिटी गराउन सक्छ र osteomyelitis can even cause death due to sepsis होइन। अब ओस्टियोमाइलाइटिसको इन्फेक्सनको रुटमा एडल्ट्समा गराउने कमनली ट्रमाले गर्दाखेरि हो अथवा कन्टिगुअस स्प्रेडले गर्दाखेरि हो। पढाउँछु, यो टपिक पढाउँछु, फुल पहिला सुन्ने है त। अनि अर्को भनेको बच्चाहरूमा हुने भनेको ब्लड ट्रान्सफर हुने, कुन अर्गानिजमले गराउँछ? स्टेफाइलोकोकस औरियसले। कुन ठाउँमा गराउँछ? Around the knee, proximal tibia, टिबियाको proximal र फिमरको डिस्टल। कुन ठाउँमा बोनको स्पेसिफिकली कुन ठाउँमा सोध्यो भने मेटाफाइसिस है। सो बोनमा तिनवटा पार्ट हुन्छ नि, डायफाइसिस, मेटाफाइसिस र इपिफाइसिस। सो मेटाफाइसिसमा इन्फेक्सन कमनली गराउँछ। इन्फेक्सन गराएपछि के के फिचर्स लिएर आउँछ पेसेन्टले? बच्चा चाहिँ हिँड्दैन किनभने त्यो खुट्टा दुखिरहेको हुन्छ बेसरी है। अर्को कुरो त्यो बच्चालाई ज्वरो आएको हुन्छ, त्यो ठाउँमा रेडनेस, एरिथेमा, स्वेलिङ होइन। So inflammatory changes, signs of inflammation, redness, pain, swelling होइन, अनि वार्मथ, त्यो फिचरहरू त्यो ठाउँमा आइरहेको हुन्छ। अब यो सबै आयो, तपाईँले ओस्टियोमाइलाइटिस सस्पेक्ट गरिराख्नु भएको छ भने के पठाउने? अब इन्भेस्टिगेसन गर्नु पर्यो। इन्भेस्टिगेसनमा मोस्ट इम्पोर्टेन्ट थिङ is तपाईँले सुरुमा एक्सरे पठाउनुहुन्छ। एक्सरे पठाएमा एक्सरेमा चेन्ज आएन, एक्सरे नर्मल छ भने still it can be osteomyelitis. Why? Because एक्सरेमा change आउन 12 दिन जस्तो लाग्छ अथवा 12 दिनभन्दा नै धेरै हुनसक्छ। सो त्यस्तो केसमा ओस्टियोमाइलाइटिस नै हो कि भन्ने जस्तो लाग्यो भने तपाईँ पेरिफेरीमा ट्रिटमेन्ट स्टार्ट गरिदिने र पेसेन्ट ठुलो सेन्टरमा आएपछि त्यहाँ एमआरआई गरेर अर्लीभन्दा अर्ली फाइन्डिङ चाहिँ आउन सक्छ। सो 5 दिनभित्र पनि एमआरआईले आइडिया दिन्छ। अब तपाईँले अर्ली ट्रिटमेन्ट गर्नुभयो 48 घन्टाभन्दा तलैमा भने त एन्टिबायोटिक्सले पनि सन्चो पार्छ है, किनभने बोन अहिले मरेको हुँदैन, बोनमा पस बनेको हुँदैन। तर 48 घन्टा क्रस भइसक्यो भने त्यस्तो केसमा के हुन्छ भने बोनमा पिप जम्मा हुन्छ, बोनमा प्रेसर एकदम हाई हुन्छ, बोन पनि मर्छ, त्यहाँ ब्लड सप्लाई पनि हुँदैन। सो एन्टिबायोटिक दिएर सन्चो हुँदैन र त्यो पसलाई ड्रेन गर्नुपर्छ थ्रु सर्जरी है। सो ओस्टियोमाइलाइटिस भयो, ओस्टियोमाइलाइटिस कम्प्लिकेसनको बारेमा पनि थाहा पायौँ, फ्र्याक्चर गराउन सक्छ, क्रोनिक ओस्टियोमाइलाइटिस गराउन सक्छ है त। So this is about osteomyelitis. Now let's see what is in the slides है। देखिराख्नु भएको छ अहिले स्लाइड सबै क्लियर छ? ओके, सो ओस्टियोमाइलाइटिसको बारेमा थाहा पाउने। सो एक second, So this is about osteomyelitis. Osteomyelitis भनेको infection of bone, infection of bone हैन। क्लासिफिकेसन मैले भनिरहेको थिएँ एक्युट र क्रोनिक, तपाईँले सबै एक्युट बिर्सिँदा हुन्छ हैन। This is a special type of osteomyelitis, अहिले ब्रोडिज एब्सेसहरूको बारेमा हुन्छ हैन। सो ग्यारेज भन्ने एउटा डिफ्रेन्ट टाइप अफ ओस्टियोमाइलाइटिस हो। So this is not your level. Acute र क्रोनिक ओस्टियोमाइलाइटिसको बारेमा थाहा पाउने। एक्युट भनेको ऱ्यापिड अनसेट हुन्छ र ब्याक्टेरियाले गराउँछ commonly. Chronic osteomyelitis, acute osteomyelitis सन्चो भएन भने लङ स्ट्यान्डिङ, लङ स्ट्यान्डिङ भनेको कमनली मोर देन 6 विक्स, 6 हप्ताभन्दा धेरै। अनि यसमा के हुन्छ, बोन नेक्रोटिक हुन्छ, नेक्रोटिक भनेको डेड बोन भरिसकेको हुन्छ र साइनस बनाउँछ, साइनस फर्मेसन। मैले भनेको थिएँ नि स्किनमा थुप्रै साइनस बनाएको हुन्छ। So that is about definition. Common site कुन ठाउँमा हुन्छ, मैले भने लङ बोन्स। तपाईँले यो भर्टिब्री याद नगरे नि हुन्छ, एडल्ट्सहरूमा भर्टिब्रीमा पनि ओस्टियोमाइलाइटिस हुन्छ। तपाईँले त्यो पढ्नुभएछ कि नै टिबीमा? There is something called Pott's spine. Pott's spine, Pott's spine भनेको टिबीले गराउने भर्टिब्रीमा ओस्टियोमाइलाइटिसलाई हामीले पट्स स्पाइन भन्छौँ होइन, अथवा tubercular osteomyelitis of spine. So vertebrae किनकि भास्कुलर हुन्छ, यसले पनि ओस्टियोमाइलाइटिस गराउन सक्छ, कमन साइट हो। तर most important is you remember long long bones थाहा पाएपछि फिमर र टिबिया, ह्युमेरस लङ बोन्समा specially around the knee, femur र टिबिया कमन लोकेसन हो। एज ग्रुप मैले भने नि बच्चाहरूमा, चिल्ड्रेन मोर कमन। यसमा कसरी हुन्छ? हेमाटोजिनस स्प्रेड। हेमाटोजिनस भनेको ब्लडबाट सप्लाई हुन्छ भने, ब्लडबाट इन्फेक्सन हुन्छ भने एडल्ट्स धेरै जसो ट्रमा पछि, सर्जरी पछि होइन, अथवा त्यहाँ राम्ररी ब्लड पुगेन, ब्लड इन्सफिसियन्सी होइन, open fractures, open fractures. So trauma भनेको ओपन फ्र्याक्चर गराउन सक्छ होइन। So these are the thing that can cause osteomyelitis र कमन एज ग्रुप भयो। कजेटिभ अर्गानिजम तपाईँले स्ट्रेप्टोकोकस भनिराख्नु भएको थियो, but remember Staphylococcus aureus is the most common है, Staphylococcus aureus is the most common. अरू थुप्रै मैले भने नि gram negative bacilli, specially Pseudomonas, E coli, यिनीहरूले पनि गराउन सक्छन्, but they are not very common. त्यसैले तपाईँले सोध्नुहुन्छ कुन एन्टिबायोटिक चलाउने सर, हेर्नुहोस् सबै एन्टिबायोटिक्स त चलाउन मिल्दैन नि। सो ब्लड कल्चर, ब्लडको कल्चर पठाउने, अनि त्यो ठाउँको पसको कल्चर पठाउने, पसको कल्चर पठाउने र सेन्सिटिभिटी पठाउने, कल्चर एन्ड सेन्सिटिभिटी, र त्यसले कुन ब्याक्टेरिया ग्रो गर्छ र त्यो ब्याक्टेरियाले कुन एन्टिबायोटिकले मार्छ त्यो थाहा पाएपछि सबभन्दा बेस्ट ट्रिटमेन्ट त्यही हुन्छ है त। So that's how we treat होइन। अब अर्को मैले अघि नै एक्सप्लेन गरेँ माइकोब्याक्टेरियम ट्युबरकुलोसिस, टिबीले पनि कहिलेकाहीँ न्युमोकोकस, स्ट्रेप्टोकोकस, न्युमोकोकस भनेको स्ट्रेप्टोकोकसकै भेरिएन्ट हो है त। स्ट्रेप्टोकोकस न्युमोनीलाई हामीले न्युमोकोकस भन्छौँ है त। स्ट्रेप्टोकोकस न्युमोनीलाई हामीले न्युमोकोकस पनि भन्छौँ है। So it's a species of Streptococcus है, but it's not very common है। Pneumococcus is not a very common cause of osteomyelitis. So these are the common causes of osteomyelitis, specially Staphylococcus aureus याद गरे पुग्छ है। अब क्लिनिकल फिचर्समा मैले भनिरहेको थिएँ most important thing is signs of inflammation त भयो, फिभर, मलेज, लोकल पेन, त्यो ठाउँमा पेन हुने, फिभर हुने, स्वेलिङ हुने, erythema, warmth. So these are the signs of inflammation. अर्को इम्पोर्टेन्ट के हुन्छ भने त्यो लिम्ब बच्चाले चलाउन खोज्दैन, रेस्ट्रिक्टेड मुभमेन्ट। सो त्यो पार्टिकुलर लिम्ब बच्चाले चलाउन खोज्दैन। खुट्टामा छ भने बच्चा उभिन र दौडिन खोज्दैन भने हातमा छ भने त्यो हात तपाईँले छोएर चलाउनु भयो कि बच्चा रुन थाल्छ, बुझ्नुभयो। Now investigation मैले के भनेको थिएँ, सिबिसी पठाउने, इएसआर सिआरपी त यो इन्फ्लामेटरी मार्कर्स हो, यिनीहरू बढ्छ, तर तपाईँहरूको लेभलमा मोस्ट इम्पोर्टेन्ट सिबिसी पठाउने, सिबिसीमा ल्युकोसाइटोसिस हुन्छ र ब्लड कल्चर पठाउने। ब्लड कल्चरले के देखाउँछ, कुन ब्याक्टेरिया ग्रो भइरहेछ। एक्सरेमा लेट चेन्जेस हुन्छ, सो एक्सरेमा मोर देन 12 डेजमा चेन्जेस आउँछ। एक्सरे सुरुमा पठाउने किनभने फ्र्याक्चर छ कि छैन भन्ने कुरो हेर्नलाई, तर यसले ओस्टियोमाइलाइटिस सुरुमा देखाउँदैन, अलिकति डिलेड ओस्टियोमाइलाइटिस देखाउँछ। अनि सो के के चेन्जेस एक्सरेमा देखिन्छ, सो लाइटिक लिजन्स देख्न सकिन्छ, पेरियोस्टियल रिएक्सन देख्न सकिन्छ, यो तपाईँहरूले चाहिँदैन है। सो तपाईँले एक्सरे पठाउन सकिन्छ भन्ने, एमआरआई पठाउन सकिन्छ भाइ, एमआरआई is gold standard. यसले अर्ली डिटेक्सन लेस देन 5 डेजमै यसले आइडिया दिन्छ कि the patient has osteomyelitis. र ओस्टियोमाइलाइटिस कन्फर्म गरेपछि तपाईँले जब सर्जरी गर्नुहुन्छ नि, त्यो ठाउँबाट बोनको बायोप्सी पनि लिन सकिन्छ, बुझ्नुभयो।
बोनको बायोप्सीले दुईटा आइडिया दिन्छ। एउटा त ओस्टियोमाइलाइटिस नै हो कि भन्ने कुरो कन्फर्म हुन्छ। कहिले काहीँ के हुन्छ भने बच्चाहरूमा कुनै कुनै ट्युमरहरू हुन्छ जसको पिक्चर चाहिँ ओस्टियोमाइलाइटिस जस्तो हुन्छ कि। सो त्यो तपाईँहरूले चाहिँदैन। There is something called Ewing sarcoma, होइन? So that can mimic osteomyelitis. बच्चालाई फिभर पनि हुन्छ, पेन पनि हुन्छ, स्वेलिङ पनि हुन्छ, सब कुरो त्यस्तै हुन्छ। सो त्यसैले कहिलेकाहीँ अपरेसनमा बायोप्सी पनि लिने, क्यान्सर त होइन भन्ने कुरो रुल आउट गर्नलाई, बुझ्यो? Finally treatment. ट्रिटमेन्टमा मैले भने इम्पेरिकल एन्टिबायोटिक्स स्टार्ट गर्न सकिन्छ, तर मोस्ट इम्पोर्टेन्ट is empirical एन्टिबायोटिक्सलाई change गर्ने केमा? कल्चर स्पेसिफिक एन्टिबायोटिकमा। कल्चर के देखायो त्यो अनुसार। इम्पेरिकलमा फ्लुक्लोक्सासिलिनहरू स्टार्ट गर्न सकिन्छ। कमनली आइभी एन्टिबायोटिक स्टार्ट गर्ने, आइभी एन्टिबायोटिक्स है। सो हामीले आफ्नो पेरिफेरीमा चलाउने भनेको होइन क्लोक्सासिलिन, अक्जासिलिन, होइन, क्लोक्सासिलिन, अक्जासिलिन, होइन, सँगसँगै कम्बिनेसन विथ होइन सेफ्ट्राक्जोनहरू पनि कम्बाइन गर्न सकिन्छ, होइन, सेफ्ट्राक्जोन अथवा कहिलेकाहीँ मेट्रोनिडाजोलसँग पनि कम्बिनेसन गर्न सकिन्छ। मेट्रोनिडाजोलले के गर्छ? एनारोबिक इन्फेक्सनलाई मार्छ मेट्रोनिडाजोल है। So different antibiotic regimens are available है। तपाईँले एन्टिबायोटिक्सको रेजिमेन्ट नलेखे हुन्छ ओस्टियोमाइलाइटिसमा। Just remember IV antibiotics then followed by culture specific. र मोर देन 48 आवर्स भइसक्यो, मोर देन 48 आवर्स भइसक्यो भने कमनली सर्जिकल डिब्राइडमेन्ट चाहिन्छ। हाइपरबेरिक अक्सिजनको यो रोल चाहिँ 100% छैन, होइन। क्रोनिक ओस्टियोमाइलाइटिसमा कहिलेकाहीँ रोल चाहिँ छ, होइन, तर this is plus minus, not necessary. Most important thing is antibiotics plus debridement. Osteomyelitis बुझ्यो न? केही पिक्चर्सहरू पनि देखाउँछु तपाईँले, हेर्नुहोस् के भइरहेको थियो। So there was this is tibia, this is tibia होइन, अनि this is fibula, tibia fibula. यो मेडुलरी क्याभिटी भयो, यो साइडमा सर्फेसमा आउने भनेको this is periosteum. So बोनको this is metaphysis होइन, यो एरिया भनेको मेटाफाइसिस हो। मेटाफाइसिस यो ठाउँमा सुरुमा सानो इन्फेक्सन हुन्छ है। सो इनिसियल इन्फेक्सनमा तपाईँले एन्टिबायोटिक्स दिनुभयो भने त यो सन्चो भएर जान्छ, तर इन्फेक्सन सन्चो भएन भने के हुन्छ? यो इन्फेक्सन ठुलो हुन्छ। ठुलो भएपछि के हुन्छ हेर्नुहोस् त, यहाँ पस जम्मा भइरहेछ र यो पेरियोस्टियमलाई हेर्नुहोस् त उठाइदिएछ, पेरियोस्टियम लिफ्टेड, लिफ्टेड भएपछि यहाँको ब्लड सप्लाई जान्छ होइन। हेर्नुहोस् blood supply blocked, blood supply गयो र पस जम्मा भयो, this is पस। पस जम्मा भएपछि फाइनली के हुन सक्छ? पस फुटेर स्किनबाट यहाँ फिस्टुला बनाउन सक्छ है। So it can even form fistula. So यो पस स्किनबाट ड्रेन भएर फिस्टुला पनि बनाउन सक्छ है। This is dead bones, यो मरेको बोन्सहरू पनि हुन् यसैमा होइन। So these are dead bones पनि हुन्छ, सिक्वेस्ट्रम भन्छौँ त्यसलाई। त्यो तपाईँहरूले चाहिँदैन, तपाईँहरूले के याद राख्नुहोस् भने this is how osteomyelitis progress. Image हेर्नुहोस् त कस्तो बोनमा लाइटिक लिजन छ नि, बोन चाहिँ यति एरियाको बोन चाहिँ गइसकेछ होइन। So these are the lytic lesions of the bone. र इमेज हेर्नुहोस् त, यो स्किनबाट पुरै पस ड्रेन भइरहेछ, यहाँ डिप बोनमा इन्फेक्सन छ। So this is a very serious case of osteomyelitis. Osteomyelitis बुझियो? ओके, अगाडि बढ्ने है त। We will start with tumor. ओस्टियोमाइलाइटिसमा केही अझै थप्नुपर्छ मैले, केही अझै बुझ्नुपर्ने छ तपाईँहरूले? केही क्वेसन छ भने सोध्नुहोस्। तल हेरौँ त यहाँ, 1 सेकेन्ड। ल भन्नु। Okay, the most common causative organism of osteomyelitis is? So the right answer is Staphylococcus aureus, हैन? 20 को the most common route of hematogenous osteomyelitis. Hematogenous osteomyelitis को most common route कुन हो? Direct, contiguous, blood stream or lymphatic. 20 को सो 20 को right answer is blood stream infection है, बुझ्यो? सो क्लासिफिकेसन भन्दा तपाईँ कसैले क्लासिफिकेसन हेर्न खोजिराख्नु भएको छ, यो म स्लाइडै पठाइदिन्छु, यो पुरै पिडिएफै तपाईँले पठाइदिन्छु है त। सो मैले यो पिडिएफ पठाइदिन्छु, त्यसपछि तपाईँले चाहिँ हेर्नु होला। Okay, let's continue with our topic on tumor है। ट्युमरको टपिकमा डिस्कसन गरौँ। सो म सेयर गर्छु अर्को स्क्रिन।
White board, let me share white board है त। क्वेसन सोध्ने, क्वेसन सोध्न किन नमिल्ने होला, अभियसली सोध्न मिल्छ है। सोध्नुहोस्, वान केस, कुन केस छ तपाईँको? म व्हाइट बोर्ड खोल्छु। ओके, सो व्हाइट बोर्ड खुलिरहेछ हाम्रो। म चाहिँ सेयर गर्छु screen. I will share the screen है त। सो ओके, 1 2 3 4 G। अहिले चाहिँ तपाईँको त्यो म बरु लास्टमा चाहिँ एक्सप्लेन गर्छु होला होइन, हिप बोनमा केही प्रब्लम छ भन्ने कुरो है त। It's a lot of thing, केही जे पनि हुनसक्छ होइन, हिप बोनको प्याथोलोजी धेरै कुरो हुन्छन् होइन। अब 26 इयर्सदेखि पेन भइरहेछ भने it must be something which needs to be dealt with. तर सिरियस कुरो होइन, 26 वर्षसम्म कुनै कुरो दुखिरहेछ भने त्यो सिरियस होइन भन्ने कुरो बुझ्नु पर्यो है त। सिरियस भएको भए 26 वर्षसम्म दुखिँदैन, it would have been progressed. Okay, so let's start our topic on tumor. So tumor भनेको के हो? पहिलो कुरो ट्युमरको डेफिनेसन थाहा पाउने, what is tumour है। सो ट्युमर भनेको एबनर्मल मास अफ टिस्यु है, एबनर्मल मास, केही कुरो पलाउनु, त्यसलाई हामीले के भन्छौँ? ट्युमर भन्छौँ। So abnormal mass of tissue. एकछिन यहाँ भिडियो चाहिँ किन आइरहेको छैन? ओके, म भिडियो चाहिँ अफ गर्छु मैले। Okay, so abnormal mass of tissue होइन, abnormal mass of tissue, the growth of which exceeds in comparison to normal, comparison to normal tissue, normal tissue, normal tissue and persists in same manner even after cessation of stimuli, cessation of stimuli. So के हुन्छ भने कुनै पनि ठाउँमा मासु पलाउनु, सिम्पल कुरो, मासु पलाउनु अथवा केही कुरो पलाउनुलाई हामीले ट्युमर भन्छौँ। तर ट्युमरमा अर्को के कुरो थाहा पाउनुपर्छ भने it is abnormal, it is not normal होइन। अनि यसको ग्रोथ जुन छ नि नर्मलको comparison, so in comparison to normal tissue यसको growth is excessive, so its growth is excessive. र यो ग्रोथको जुन एक्सेसिभनेस छ यो रहिरहन्छ इभन आफ्टर जुन स्टिमुलाईले यसलाई स्टिमुलेट गरेको थियो। फर इक्जाम्पल स्मोकिङ गर्नुभयो, पेसेन्टले स्मोकिङ गर्यो र त्यसको छातीमा केही मासु पलाउन थाल्यो। सो त्यो छातीमा पलाएको मासु यदि स्मोकिङले गराएको छ भने that is not called tumor, that is not called tumor. Why? यदि त्यो स्मोकिङ पेसेन्टले बन्द गरे पनि त्यो मासु पलाएको पलाइ छ भने बल्ल that is called tumor. Why? हेर्नुहोस् त, सेसेसन अफ स्टिमुलाई, जुन कुरोले त्यसलाई सुरुमा गराएको थियो त्यो कुरो बन्द गरे पनि त्यसको ग्रोथ पर्सिस्टेन्ट हुन्छ। It persist even in the same manner after the cessation of stimuli. So that is the definition of tumor. This is Willis definition भन्छौँ हामीले होइन। तपाईँले डेफिनेसन त्यति धेरै चाहिँदैन, but still try to remember है। So it is somehow necessary. Okay, एकछिन 2 मिनट्सको ब्रेक लिन मिल्छ? म 2 मिनट्सको ब्रेकबाट तपाईँहरूले म आउँछु, 1 मिनट है त।
Okay, so let's continue है त। सो मैले ट्युमरको बारेमा एक्सप्लेन गरेँ तपाईँहरूलाई होइन, ट्युमरको बारेमा एक्सप्लेन गरेँ। Now we will go to some important facts about tumor जुन इक्जामको पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ। तपाईँले सबैले मैले एउटा क्वेसन सोध्नुहुन्छ होला अहिले, what is the most common tumor in females in Nepal? भन्नुहोस् न, नेपालमा मोस्ट कमन फिमेल्समा पाइने ट्युमर कुन हो? कमेन्ट गर्नुहोस्। Okay, I am getting some comments. Okay, सम्झनाजीले नयाँ कमेन्ट दिनुभयो। So there are varied opinion होइन, कसैले चाहिँ ब्रेस्ट भन्छ, breast cancer is the most common, र कसैले सर्भाइकल क्यान्सर भन्छ है त। It is true कि अहिले लेटेस्ट डाटामा ब्रेस्ट क्यान्सर राइजिङ छ, ब्रेस्ट क्यान्सर बढ्दै गइरहेछ। कुनै कुनै रिसर्चले त इभन ब्रेस्ट क्यान्सर नै मोस्ट कमन हो नेपालमा पनि भन्छ। तर still majority of the things, majority of the times होइन, cervical cancer is still considered most common in Nepal है। नेपालको कन्टेक्स्टमा सर्भाइकल क्यान्सरलाई अहिले पनि मोस्ट कमन ट्युमर नै भनिन्छ है। अब कसले क्वेसन डिजाइन गर्यो र उहाँको सोर्स चाहिँ के हो भन्ने कुरोमाथि डिपेन्ड गर्छ। So I will stick with cervical cancer. मेरो thinking I will still with cervical cancer है। लिथल कज पनि सर्भाइकल क्यान्सर नै हो अभियसली होइन। So I will stick with cervical cancer होइन, बट रिपोर्ट्समा ब्रेस्ट क्यान्सर पनि आएको छ है। So those who are answering breast cancer are not wrong है। It's a very confusing thing है। सो जसले ब्रेस्ट क्यान्सर भन्यो ऊ रङ छ भन्ने पनि छैन। So it depends who design the question है। मैले क्वेसन डिजाइन गरेको भए ब्रेस्ट राखे क्यान्सर अप्सनमा राखेको भए सर्भाइकल क्यान्सर अप्सनमा राख्थेन, सर्भाइकल राखेको भए ब्रेस्ट राख्थेन है। So that there is no confusion in the answer है। Okay, now let's go further होइन। So most common tumor world wide के हो? Most common tumor world wide भन्नुहोस् त, which is the most common tumor worldwide? Okay, well, so it's okay, so it's breast cancer है त, ब्रेस्ट क्यान्सर। तर यसरी सोध्नुभन्दा पनि तपाईँले अलि स्पेसिफिकली सोध्ने, most common tumor world wide in females, फिमेल्समा most common कुन छ? हेर्नुहोस्, ओभरअल पनि ब्रेस्ट क्यान्सर नै हो मोस्ट कमन, तर फिमेल्समा पनि मोस्ट कमन ब्रेस्ट हो। तर most common tumor world wide मेल्समा सोध्यो भने के भन्ने? मेल्समा it is lung cancer. तपाईँहरू राइट हुनुहुन्छ है, लङ क्यान्सर होइन। अनि even most common cancer, most common tumor होइन, कजिङ डेथ त्यो के हो? मोस्ट कमन ट्युमर त ब्रेस्ट होला, तर डेथ गराउने मोस्ट कमन क्यान्सर कुन हो? मोर्टालिटी, म्याक्सिमम मोर्टालिटी क्यान्सरले गर्दाखेरि। सो it's again lungs है। Lungs cancer causes more mortality है। ब्रेस्ट क्यान्सरको ट्रिटमेन्ट पनि हुन्छ भने लङ्स क्यान्सरको मोर्टालिटी अलि हाई हुन्छ ब्रेस्ट क्यान्सरभन्दा। नेपालको कन्टेक्स्टमा सोध्यो भने, मेल्समा सोध्यो भने इजी लङ्स होइन, मेल्समा सोध्यो भने लङ्स, फिमेल्समा सोध्यो भने it's confusing topic होइन, के लाउने के लाउने, but I will write cervical है त। अहिलेलाई मैले सर्भाइकल नै टिक लाउँछु है। I may be wrong as well है, सो don't think कि सर्भाइकल नै 100% राइट हो, it may be wrong as well है। तर it's a confusing topic, कुनै ठाउँमा एक्ज्याक्ट यही नै हो भन्ने कुरो आएको छैन। Some say it is breast, some say it is cervical, and दुइटैको आफ्नै आफ्नै रिसर्च र डाटाबेस छ है। तर cervical is more widely accepted है, अहिले सर्भाइकल नै धेरैजनाले एक्सेप्ट गरिरहेछन्। ओके, अगाडि बढ्ने, जुन कुरो कन्फ्युजिङ छ त्यसमा धेरै टाइम वेस्ट गरेर फाइदा पनि छैन। सो मैले क्यान्सरको बारेमा डेफिनेसन त भने, क्यान्सरमा तपाईँले मेल एन्ड फिमेलको लङ्स क्यान्सर हो कि कुन हो सर? मेल्स एन्ड फिमेल्समा ब्रेस्ट, मेल्समा लङ्स र मेल एन्ड फिमेल कम्बाइन्डमा ब्रेस्ट क्यान्सर हो I guess. होइन, मेलमा चाहिँ ब्रेस्ट क्यान्सर होइन वर्ल्ड वाइड मोस्ट कमन, मेल्समा त लङ क्यान्सर हो, तर overall most common is breast cancer है। Okay, now let's come to classification. Statistics यस्तै छ, there is always confusion in statistics है, कुन मोस्ट कमन भयो, कुन मोस्ट कमन साइट भयो। So there are database कन्फ्लिक्टिङ रिजल्ट्सहरू हुन्छ, स्टडीमाथि पनि डिपेन्ड गर्छ है। Okay, so let's come to classification, which is more important for us अहिलेलाई क्लासिफिकेसनमा। सो जो तपाईँसँग कुनै पनि पेसेन्ट आयो जसको मासु पलायो, सबभन्दा पहिलो क्वेसन उसले सोध्छ, डाक्टर साहब, म मर्छु कि नै, यो ट्युमरले मैले मार्छ कि नै भन्ने कुरो। त्यसले के सोध्न खोजेको भने whether it is benign or it is malignant। उसले सोध्न खोजेको क्वेसन त्यही नै हो है। मेलिग्नेन्ट ट्युमरले मार्छ भन्ने कुरो 100% छैन, but malignant is more dangerous, more serious, it can cause death। So अब बिनाइन र मेलिग्नेन्ट छुट्याउने टेक्निक के छ? मेरो हातमा पनि मासु पलायो, अब के गर्ने? It is benign or malignant? So केही कुरो छ होइन, जसले केही आइडिया दिन्छ कि बिनाइन हो कि malignant। These are not 100%। 100% के छ भने there is something called metastasis। Metastasis, यदि मेटास्टेसिस प्रेजेन्ट छ भने, if there is presence of metastasis है, प्रेजेन्ट छ भने it is 100% malignant, 100% malignant। So metastasis is the hallmark of malignant tumor। It is never 0%। Benign ट्युमरमा metastasis हुँदैन। मेटास्टेसिस हुने बित्तिकै it is malignant है। Now अरू फिचर्स के थाहा पाउनु भने बिनाइनमा के हुन्छ भने slow growing, this is slow growing। धेरै फिचरहरू छन्, मैले अरू त्यहाँ नोट्समा पनि लेखेको छु, त्यसमा पनि डिस्कस गरौँला, तर बेसिक इम्पोर्टेन्ट कुरो। सो स्लो ग्रोइङ होइन, यो भनेको फास्ट ग्रोइङ, फास्ट ग्रोइङ, छिटो छिटो ग्रो हुन्छ यो। जसरी उहाँले अघि नै भनिराख्नु भएको थियो नि, हिप पेन, 26 वर्षदेखि हिप पेन भइरहेछ, 26 वर्षदेखि हिप पेन भइरहेछ भने it is not serious है। 2 वर्षदेखि यति हिप पेन भयो कि मान्छे उठ्नै सकिरहेको छैन, हिँड्नै सकिरहेको छैन, then that is serious, okay है। So it depends on acuity of the situation as well। So slow growing र फास्ट ग्रोइङ है। Now slow growing, fast growing। अर्को कुन छ भने क्याप्सुल। यसमा के हुन्छ? क्याप्सुल इन्ट्याक्ट हुन्छ, इन्ट्याक्ट हुन्छ। यसमा के हुन्छ? क्याप्सुल के हुन्छ? ब्रिच्ड। ब्रिच्ड भनेको ब्रेक है। सो क्याप्सुलमा ब्रेक भइसकेको हुन्छ, ट्युमर चाहिँ क्याप्सुलबाट निस्केर बाहिर गइसकेको हुन्छ। सिमिलरली मार्जिन, मार्जिन कस्तो हुन्छ ट्युमरको? बिनाइन छ भने वेल डिफाइन्ड, वेल डिफाइन्ड। क्याप्सुल भनेको तपाईँको औषधि हुन्छ नि, क्याप्सुलमा औषधि आउँछ नि, त्यो क्याप्सुलले त्यो भित्रको पाउडरवाला औषधिले कति राम्ररी घेरेर राख्छ नि, यसो टक्क समाते सजिलो हुन्छ, घोट्न पनि सजिलो। त्यसै गरी ट्युमरमा पनि त्यो क्याप्सुल भनेको हिस्टोलोजी अथवा ग्रस पनि निकालेर हेर्दाखेरि त्यसको बाहिरतिर यस्तो एकदम खोल जस्तो कभर छ भने that is called capsule। यदि मजाले कभर चारैतिरबाट कभर गरेछ भने it is called capsulated। It is a feature of benign tumor। तर त्यो क्याप्सुलमा ठाउँ ठाउँमा होल छ र त्यहाँबाट ट्युमर बाहिर निस्किरहेछ भने that is a feature of malignant है। So capsule is nothing but covering, okay। Margin well defined। Margin भनेको बाहिर पेरिफेरीमा यसरी समात्दाखेरि तपाईँले हेर्नुहुन्छ क्लियर छ भने that is well defined। यसमा मार्जिन के हुन्छ? मार्जिन के हुन्छ? इल डिफाइन्ड, इल डिफाइन्ड भनेपछि एकदम ठ्याक्कै अथवा इरेगुलर, इरेगुलर है। So margin is irregular in this case। Now further अगाडि जाने हो भने local invasion। So local invasion के हुन्छ? लोकल इन्भेजन यसमा चाहिँ प्रेजेन्ट हुन्छ, एब्सेन्ट हुन्छ। लोकल इन्भेजन भनेको ट्युमरले त्यो ठाउँमा, त्यो ठाउँको टिस्युलाई छेरेर भित्र गइरहेछ कि नै। सो इन्भेजन भनेको इन्भेड गर्नु, मैले कसैको घरमा इन्भेजन गर्न सक्छु भनेपछि कुनैको घरमा छिरेर मैले चाहिँ केही गर्न सक्छु, that is called invasion। So local invasion भनेको जहाँ टिस्यु छ, जहाँ क्यान्सर छ, जहाँ ग्रोथ भइरहेछ, त्यो ठाउँको ट्युमरले त्यो ठाउँको भित्र चाहिँ इन्भेड गरिरहेछ कि नै, that is called local invasion। And here local invasion present, local invasion के हुन्छ? प्रेजेन्ट हुन्छ, present। There is something called nuclear atypia। Nuclear atypia यो तपाईँले मजाले बुझाउन गाह्रो छ, तर जस्ट याद राख्नलाई भन्ने। न्युक्लियर एटिपिया के हुन्छ? यसमा एब्सेन्ट हुन्छ। मैले बुझाउन पनि खोज्छु। यसमा के हुन्छ? न्युक्लियर एटिपिया प्रेजेन्ट हुन्छ है त, प्रेजेन्ट हुन्छ। यो के हो भने माइक्रोस्कोपिक फिचर हो। तपाईँले बिनाइन ट्युमरलाई काटेर स्लाइड बनाएर माइक्रोस्कोपमा हेर्नुभयो भने त्यसको जुन ट्युमर सेल्सहरूको जुन न्युक्लियस छ नि, एकदम राम्रो देखिन्छ। न्युक्लियसमा क्रोमोजोम्सहरू सबै कुरो क्लियर देखिन्छ। तर तपाईँको यो मेलिग्नेन्ट ट्युमरको न्युक्लियस हेर्नुभयो भने त्यहाँ एटिपिकल फिचर्स हुन्छ। एटिपिकल फिचर्स भनेको ट्रिप्लोइड सेल्स हुनसक्छ, त्यसपछि मल्टिपल माइटोसिस भइरहेको हुनसक्छ त्यहाँ, होइन? न्युक्लियस एकदम क्लम्प भइसकेको हुन्छ, डार्क हुनसक्छ। सो न्युक्लियस चाहिँ नर्मल हुँदैन भन्न खोजेको। सेलको न्युक्लियस जुन छ नि, it is not normal है। So this is about nuclear atypia and some clinical features of benign and malignant. Okay, अर्को के क्लासिफिकेसन छ ट्युमरमा? There is another classification in tumor, we call it carcinoma and sarcoma. So there is something called carcinoma, there is something called sarcoma. So carcinoma sarcoma के छुट्याउने मोस्ट इम्पोर्टेन्ट यसमा एउटा मेन डिफरेन्स के छ भने कार्सिनोमा भनेको इपिथेलियल ओरिजिन, इपिथेलियल ओरिजिन, अनि sarcoma is mesodermal origin. So mesodermal भनेको के हो? सो मेजोडर्म भनेको कनेक्टिभ टिस्यु हो, एक किसिमले कनेक्टिभ टिस्यु सोच्ने, connective tissue, muscles, blood vessels, these all are mesodermal structure. हाम्रो जब ग्रोथ हुन्छ नि बच्चाहरूमा, फर्मेसन अफ बेबिज, त्यसमा के हुन्छ? एक्टोडर्म, मेजोडर्म र इन्डोडर्म हुन्छ, होइन? सो मेजोडर्ममा यदि केही प्रोसेसबाट मेजोडर्ममा ट्युमर आइरहेछ भने मेजोडर्मल स्ट्रक्चर्सबाट that is called sarcoma है। इक्जाम्पल, मोस्ट इम्पोर्टेन्ट इक्जाम्पल भनेको बोनमा भयो भने that is called osteosarcoma, बोनको सार्कोमा। सो बोनको ट्युमरलाई के भन्छौँ? Osteosarcoma. Osteosarcoma is the most common tumor of bone है। सिमिलरली ब्लड भेसल्समा भयो भने that is called angiosarcoma, angiosarcoma blood भेसल्समा। फ्याटमा भयो भने that is called liposarcoma, liposarcoma होइन। अब कार्सिनोमा कस्तो हो भने कार्सिनोमा भनेको it is epithelial origin होइन। इपिथेलियल ओरिजिन भनेको तपाईँको इपिथेलियल लाइनिङ कहाँ कहाँ हुन्छ? एउटा त स्किनमा हुन्छ इपिथेलियल लाइनिङ। सिमिलरली तपाईँको ग्यास्ट्रोइन्टेस्टाइनल जति ट्र्याक्ट छ that is all epithelium. Gastrointestinal ट्र्याक्टमा तपाईँको कलुमनार इपिथेलियम हुन्छ नि त। So columnar epithelium, so GI gastrointestinal सबै ट्युमर्सहरू के हो? तपाईँको कार्सिनोमा हो। सिमिलरली स्किनको सबै ट्युमर के हो? कार्सिनोमा हो। सो सिमिलरली तपाईँको चाहिँ ओरल म्युकोजामा हुने सबै क्यान्सर के हो? कार्सिनोमा हो। लङ्समा पनि के हुन्छ? इपिथेलियम हुन्छ। लङ्सको भित्रतिर सिम्पल अल्भियोलर इपिथेलियम हुन्छ, ब्रोङ्कसहरूमा के हुन्छ? क्युबोइडल इपिथेलियम हुन्छ। त्यो इपिथेलियमबाट आउने ट्युमर्सहरूले के भन्छौँ हामीले? कार्सिनोमा भन्छौँ। सो इक्जाम्पल के भयो? लङ क्यान्सर, लङ क्यान्सर होइन, lung cancer is carcinoma, skin cancer, skin cancer, similarly gastric cancer होइन, ग्यास्ट्रिक क्यान्सर्स हामीले भन्छौँ नि कोलोरेक्टल कार्सिनोमा, कोलनको क्यान्सरलाई होइन, ग्यास्ट्रिक एडेनो कार्सिनोमा होइन, स्टोमकको क्यान्सरलाई। So there are different types of जुनसुकै डिफ्रेन्ट लोकेसनमा डिफ्रेन्ट टाइपको क्यान्सर हुनसक्छ। सो त्यसरी बुझ्ने, इपिथेलियमबाट आइरहेछ भने that is carcinoma. So carcinoma is more common, this is more common, more common, this is sarcoma is less common, less common. अनि कार्सिनोमा भनेको अलिकति गुड पनि हो, यसलाई ट्रिटमेन्ट गर्न सजिलो हुन्छ। So these are good prognosis, not necessarily कि सबै प्रोग्नोसिस 100% गुड नै हुन्छ होइन, तर सार्कोमा भन्दा बेटर, यसमा पनि गुड, यसमा चाहिँ ब्याड प्रोग्नोसिस, ब्याड प्रोग्नोसिस। अब के छ भने सार्कोमा भनेको तपाईँको मेजोडर्मबाट हो, मेजोडर्म भनेको ब्लड भेसल्सहरूबाट आउने। सो यसको जुन ट्युमरको स्प्रेड हुन्छ, मेटास्टेसिस हुन्छ, that is hematogenous, hematogenous. र यसमा हुने metastasis is lymphatic. So lymphatic metastasis, lymphatic metastasis, stasis. So this is about how we differentiate होइन कार्सिनोमा र सार्कोमालाई होइन। कार्सिनोमा भनेको इपिथेलियमबाट आउने, सार्कोमा भनेको तपाईँको मेजोडर्मल ओरिजिन होइन। मेजोडर्मल ओरिजिनबाट आउने भनेको बोन भयो, फ्याट भयो, मसल्स भयो होइन। Similarly there are other classification as well, we call it leukemia. Leukemia भनेको के को ट्युमर हो भन्नुहोस् त? ल्युकेमिया भनेको के को क्यान्सर हो? ओके, ल्युकेमिया के को क्यान्सर हो? ब्लडको। लिम्फोमा, लिम्फोमा के को क्यान्सर हो भन्नुहोस् त? लिम्फोमा के को क्यान्सर हो? So lymphoma is lymph node है त, लिम्फ होइन, lymph node. So lymph node, lymph नोडको क्यान्सरलाई हामीले लिम्फोमा भन्छौँ। सिमिलरली तपाईँको मेलानोमा भनेको it is a type of cancer of melanocytes, मेलानोसाइट्सबाट आउने क्यान्सर। मेलानोसाइट कहाँ हुन्छ? स्किनमा हुन्छ है। सो These are different types of cancer, different location. अर्को कुरो, there are few location जहाँ क्यान्सर चाहिँ मेटास्टेसिस हुने कमन लोकेसन छ। मेट्स क्यान्सर भयो भने मेटास्टेसिस हुन्छ कहाँ, मेट्स कहाँ हुन्छ, कुन ठाउँमा मेटास्टेसिस भएर जान्छ? सो हामीले कसरी याद राख्छौँ? 2B, 2B भनेको बोन र ब्रेन। सिमिलरली 2L, 2L भनेको लङ्स र लिभर। यो कसरी याद राख्ने भने सबभन्दा कमन भनेको ब्लड चाहिँ जान्छ कहाँ? पुरै बडीको ब्लड भेनस रिटर्न भएर कहाँ जान्छ? पल्मोनरी सर्कुलेसनमा जान्छ। So most common site of metastasis कहाँ हुन्छ? लङ्समा हुन्छ। तपाईँको ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टमबाट ब्लड कहाँ जान्छ सुरुमा? त तपाईँले थाहा छ नि, हेपाटिक पोर्टल सिस्टम हुन्छ। सो ब्लड पहिला लिभरमा जान्छ, लिभरबाट हुँदै हेपाटिक भेन्स हुँदै बल्ल राइट साइड अफ हार्टमा जान्छ। So liver is also common site. त्यसपछि रिलेटिभली बोन र ब्रेन। बोन र ब्रेन भनेको भास्कुलर स्ट्रक्चर हो। हेमाटोजिनसबाट मेटास्टेसिस हुने ठाउँ भनेको बोन र ब्रेन पनि हो है। So these are common location of metastasis. अब क्यान्सर गराउने केही एजेन्टहरू हुन्छन् होइन। So agent causing cancer, that is called carcinogens. Carcinogens है। सो कार्सिनोजेन्स, कार्सिनोजेन्स भनेको क्यान्सर कजिङ एजेन्ट्स। अब क्यान्सर कजिङ एजेन्ट्समा इक्जाम्पलमा तपाईँले कमनली सोध्ने भनेको एस्बेस्टोसिस। एस्बेस्टोसिस, एस्बेस्टोसिसले के को क्यान्सर गराउँछ भन्नुहोस् त? Asbestosis causes cancer of Asbestosis भनेको के को क्यान्सर गराउँछ? It causes cancer of lungs है त। सिमिलरली एउटा साथीले तपाईँको एचपिभी लेख्नुभएछ, ह्युमन प्यापिलोमा भाइरस। एचपिभीले के को क्यान्सर गराउँछ? ह्युमन प्यापिलोमा भाइरस के को क्यान्सर गराउँछ? Okay, so cervical cancer. Hepatitis बीले के को क्यान्सर गराउँछ? हेपाटाइटिस बीले के को क्यान्सर गराउँछ? हेपाटाइटिस बी यसले के को क्यान्सर गराउँछ होला? Okay, so the right answer is liver है, लिभर। सो डिफ्रेन्ट कार्सिनोजेन्स छन् डिफ्रेन्ट क्यान्सर्स गराउने है। सो एचपिभीलाई टेस्ट गर्ने एउटा किट आउँछ, हामीले त्यसलाई के भन्छौँ? Pap smear. Pap smear. So Pap smear भनेको स्क्रिनिङ टेस्ट हो। के हो? Screening for cervical cancer है त, cervical cancer. So Pap smear cause is associate screening for cervical cancer. So यही प्याप स्मियर र एचपिभी को अगेन्स्टमा भ्याक्सिनेसन पनि छ है त। There is also vaccination against HPV. So human papilloma virus is a cancer, cervical cancer is a cancer which can be prevented है। So cervical cancer can be prevented. बुझ्नुभयो? सो तपाईँले सर्भाइकल क्यान्सर अलिकति डिटेलमा पढ्नुहुन्छ, प्याप स्मियरहरूको बारेमा गाइनी अप्समा पढ्नुहुन्छ। सर्जरीमा बेसिक ट्युमर भन्ने टपिकमा प्याप स्मियर के हो, ह्युमन प्यापिलोमा भाइरसले के क्यान्सर गराउँछ, कुन कुन क्यान्सरलाई भ्याक्सिनले प्रिभेन्ट गर्न सकिन्छ, यस्तो कुरो सोध्यो भने ह्युमन प्यापिलोमा भाइरस र सर्भाइकल क्यान्सर याद गर्ने है त। एस्बेस्टोसिस भयो। सिमिलरली एजो डाइजहरू भन्ने हुन्छ है त। डाई इन्डस्ट्रीमा एजो डाई भन्ने हुन्छ अथवा बेन्जेडिन डाइजहरू हुन्छ है। So these dyes are associated with होइन ब्ल्याडर क्यान्सर है। सो कार्सिनोजेन्स थुप्रै छन् है। सिमिलरली तपाईँको स्किनमा क्यान्सर गराउने भनेको तपाईँको युभी रेजहरूले हो होइन। युभी रेजले के गराउँछ? स्किनमा क्यान्सर गराउँछ, स्किन क्यान्सर गराउँछ। तपाईँको रेडिएसनले होइन, रेडिएसनले एक्सरे गामा रेहरू भन्छन् नि, त्यो रेडिएसनले यिनीहरूले थाइरोइडको क्यान्सरहरू पनि गराउँछ। सो सबै कुरो थाहा पाउनु पर्दैन है। तपाईँले मोस्ट कमन भनेको प्याप स्मियरको बारेमा, ह्युमन प्यापिलोमा भाइरसको बारेमा, एस्बेस्टोसिस होइन, यिनीहरू बेसिक कुरोहरू थाहा पाउनुभयो भने that's more than enough होइन। अब ट्रिटमेन्ट के हो क्यान्सरको? क्यान्सरलाई ट्रिट कसरी गर्ने? So most important thing is ट्रिटमेन्टमा तिनवटा मेथड हुन्छ। सो एचपिभी भ्याक्सिन लाउने भनेको एराउन्ड 12 to 14 इयर्सको बिचमा लाउन भन्छन् होइन, 11-14 जस्तो रेन्जमा होइन, more than after 10 years. Commonly school going बच्चाहरूमा टार्गेट। यस्तो छ, एउटा सोसाइटीको रियालिटी के छ भने तपाईँले कसैलाई पनि सोध्नुभयो कि सेक्सुअली एक्टिभ छ कि छैन भने धेरैजसो मान्छेले they won't answer, उनीहरूले झुटो बोल्छन्। Why? Because social stigma छ होइन। तर रियालिटी के छ भने मेजोरिटी अफ the time स्कुलमा जाने बच्चाहरू पनि they tend to get sexually active है त। क्लास 9मा क्लास 10मा पढ्ने बच्चाहरू पनि they tend to get sexually active र those sexual एक्सपोजर्सहरूले के गराउँछ?
ह्युमन पेपिलोमा भाइरसको इन्फेक्सन गराउँछ। सो त्यसैले गभर्मेन्टले के टार्गेट गर्छ भने फर्स्ट टाइम फिमेल्सहरूले होस् अथवा मेल्सहरूले होस्, भर्जिनिटी ब्रेक गर्ने एज भनेको कमसेकम 10-11 त वर्ष त कट्छ उनीहरूको। सो 11देखि 14 वर्षको बिचमा चाहिँ भ्याक्सिनेट सबलाई गर्ने। Why? Before first sexual contact, before first sexual contact है त। वाइ? किनभने एकचोटि सेक्सुअल कन्ट्याक्ट भयो र ट्रान्समिसन हुन थाल्यो भने त्यसपछि बचाउन गाह्रो छ है। इन्डस्ट्रियल वर्कर्समा मोस्ट कमन क्यान्सर कुन हो भनेर सोधिराख्नु भएको छ। Skin cancer, lung cancer, blood cancer, gastrointestinal tract. त्यस्तो सोध्यो भने I would guess industrial वर्कर्सहरूमा it depends कि अब कुन इन्डस्ट्रीमा काम गरिरहेछ पेसेन्टले होइन, तर एस्बेस्टोसिस नै सोध्न खोजेको जस्तो लागिरहेछ मैले होइन। सो सिपिआर्स इन्डस्ट्रीहरूमा I guess long क्यान्सरमा म जान्छु यसमा। Okay, I will go with lung cancer है। Now before first sexual contact नै मोस्ट इम्पोर्टेन्ट भनेको बिफोर फर्स्ट सेक्सुअल कन्ट्याक्ट नै हामीले भ्याक्सिनेट गर्न खोज्छौँ है, ताकि patient does not develop what HPV infection नै है। So the society is more shifting होइन। पहिला पहिला more of the sexual behaviors were preserve for husband and wife होइन। अहिले चाहिँ कस्तो छ भने there is more tradition of having boyfriends and girlfriends even in school होइन। सो त्यसले गर्दाखेरि but they will never tell you के। मैले I stay in teaching hospital होइन, हामीले we C cases के। यसो छ, 14 इयर्स कटिसक्यो, त्यसले लाउन मिल्छ मिल्दैन भन्ने कुरो गभर्मेन्टले चाहिँ मिल्छ भन्ने कुरो सिम्पल कुरो, तर गभर्मेन्टको प्रोजेक्टले 14 भन्दा माथिले प्रिफर गर्दैन भाइ। त्यो पेसेन्टले अलरेडी एचपिभी इन्फेक्सन हुने चान्स हाई छ है, र गभर्मेन्टले त्यो पैसा त्यहाँ खर्च गर्न खोज्दैन। लाउन मिल्छ एक्चुअली युएसको प्रोटोकल अनुसार जुनसुकै एजमा पनि एचपिभी भ्याक्सिन लाउन पाइयो, भ्याक्सिन त हो, काम त गरिहाल्छ, बट लाएर कतिको फाइदा भयो भन्ने कुरो हो। त्यो पेसेन्टले अलरेडी एचपिभी इन्फेक्सन छ भने त्यतिखेर तपाईँले भ्याक्सिन लाएर खासै फाइदा हुँदैन। So before the patient develop infection, even त्यही 14 इयर्सभन्दा तल 11 टु 14 इयर्सको बिचमा दुईवटा डोज हामीले दिन्छौँ है। So that is the best recommended way है। ओके, तर नेपाल गभर्मेन्टले स्पोन्सर गर्दैन तपाईँले 14 इयर्सपछि है, कमन रिकमेन्डेसन, तर लाउन चाहिँ मिल्छ, लाएर केही फरक पर्दैन, it will help. Okay, बुझ्नुभयो? Okay, so that's about vaccination. अनि अलिकति आउट अफ the topic गयो, but cervical cancer is very burning topic in Nepal होइन। So that's important, त्यसमा अवेरनेस पनि हुनुपर्छ। स्कुल गोइङ किड्स होइन, आफ्नो फ्यामिली मेम्बर्स कोही पनि छन्, स्पेसली 11-14 इयर्सको छन् भने try to make them aware कि भ्याक्सिनेसन लाउनु is a good idea. Dose त मलाई पनि याद भएन exactly, I am not good with doses है त। मैले डोज चाहिँ एकदम गाह्रो भइरहेको हुन्छ, specially I feel like डोजहरू भनेको कस्तो कुरो हो भने once you practice you remember होइन। रिकमेन्डेसन दुई टाइम हो, नेपाल गभर्मेन्टले के फलो गर्छ भन्ने एक्ज्याक्ट थाहा छैन। Normally it is recommended to have 2 times, 0.5 ml dose रहेछ। ओके, thank you है। सो पढाउनुको एउटा फाइदा के हुन्छ भने you learn as well है, स्टुडेन्ट्सहरूबाट सिकिन्छ पनि है। So thank you for teaching me as well है। सो 0.5 ml रहेछ डोज, thank you. So नेपालको प्रोटोकलमा के छ, वान डोज ओन्ली नै छ। मैले युएसको प्रोटोकल थाहा छ, युएसमा 2 डोज दिन्छन् 6 मन्थ्स अपार्ट होइन, 6 months to 1 year apart 2 dose दिन सकिन्छ। नेपालले कुन प्रोटोकल फलो गरिरहेको छ एक्ज्याक्ट मैले पनि थाहा छैन। It is mostly known by paramedical workers के, बिपिएचको स्टुडेन्टहरूले धेरै राम्रो थाहा हुन्छ यसमा। नेपालले सिङ्गल डोज मात्रै दिइरहेको छ कि, म भोलि कन्फर्म गरेर तपाईँले भन्छु यो टपिकमा। ओके, म एकचोटि कन्फर्म गर्छु यो। ए, नेपालमा एकचोटि मात्रै दिने भनेको छ। ओके, सो क्यान्सरको ट्रिटमेन्ट चाहिँ के गर्ने? सो क्यान्सरको ट्रिटमेन्टमा हामी क्यान्सरको ट्रिटमेन्टमा जाऊँ है। सो क्यान्सरको ट्रिटमेन्टमा most important thing is skin cancer कस्तो हुन्छ। स्किन क्यान्सर भनेको स्किनमा मासु पलाउँछ, सिम्पल कुरो। कुनै पनि पेसेन्टले स्पेसली फेसियल एरियामा होइन यस्तो सानो डल्लो अथवा घाउ लिएर आइरहेछ जुन सन्चो भइरहेछ छैन भने think it might be cancer है। अनि युएसजी हो कि सिटी हुन्छ सर है? के छ भने इन्भेस्टिगेसन चाहिँ क्यान्सरको जुन इन्भेस्टिगेसन छ नि, इन्भेस्टिगेसन भेरिड है, कुन ठाउँको इन्भेस्टिगेसन हो। अब स्किनमा छ, स्किनमा तपाईँले युएसजी इमेजिङ के पनि गर्नु पर्दैन, सिधै बायोप्सी गर्न सकिन्छ, सिधै बायोप्सी गर्न सकिन्छ होइन। तर लङ क्यान्सर हो, लङ क्यान्सर हो, त्यस्तो केसमा के छ, सिटीको रोल राम्रो छ। सिटी अनि सिटीबाट गाइडेड बायोप्सी, सिटी गर्ने त्यसपछि बायोप्सी गर्ने होइन। सो लिभर क्यान्सर छ, लिभर क्यान्सर छ, त्यसमा पनि सिटीको रोल छ। लिभर क्यान्सरमा बेस्ट भनेको सिटी है। ए, एपेन्डिसाइटिसको कुन बेस्ट हुन्छ? एपेन्डिसाइटिस सिटी है, CT is the best investigation, not क्यान्सरको है। ओके, सो ट्रिटमेन्ट अफ क्यान्सरमा के छ भने most important treatment is option के के छन्? पहिलो कुरो सर्जरी होइन, हामी सर्जरी पढिरहेछौँ, सो सर्जरी सुरुमा लेख्ने।
सो if सर्जरीबाट एक्सर्साइज गर्न सकिन्छ भने सर्जरी, सर्जरी सँगसँगै के दिन सकिन्छ? केमोथेरापी, केमोथेरापी र finally there is one more therapy called radiotherapy. So these three therapies are commonly recommended for the treatment of cancer है। So surgery, chemotherapy and radiotherapy are the treatment of cancers. अब कुन क्यान्सरमा कुन दिने, सबै क्यान्सरमा सबै दिनुपर्छ भन्ने छैन। It depends on sensitivity, different. So cancer is a big topic है। अप्सन्सहरू थाहा पाउने। So treatment options are surgery, chemotherapy and radiotherapy. Cervical cancer किन नेपालमा कमन छ? मोस्ट इम्पोर्टेन्ट थिङ सर्भाइकल क्यान्सरमा पहिलो कुरो त भ्याक्सिनेटेड छैनन् फिमेल्सहरू। अर्को कुरो मैले तपाईँले एउटा स्याड रियालिटी भने नि, people are not loyal to their partners कि। So it's a very common trend है। People have multiple sexual partners, it's a reality होइन। अनि it's a very difficult thing to control होइन। फिमेल्सहरू पनि, females if they are loyal then maybe male partner is not loyal, अनि male partner is loyal, maybe female partner is not loyal. So it's a very difficult thing to control. तर फरेनमा पनि यो कुरो त छ होइन, फरेनमा त झन् नेपालभन्दा पनि प्रिभेलेन्ट छ। बट फरेनमा सर्भाइकल क्यान्सर थोरै हुनुको कारण के छ भने most important thing is screening है। फरेनमा स्क्रिनिङ गर्छन्, के गर्छन्? Pap smear. So Pap smear गरिन्छ फरेनमा। र अर्को most important is vaccination. So Pap smear र भ्याक्सिनेसन फरेनमा भएको कारणले सर्भाइकल क्यान्सर लो हुन्छ है त। सर्भाइकल क्यान्सर लो हुन्छ। नेपालमा त्यति धेरै कमनली प्र्याक्टिस गरिँदैन है। सो फरेनमा त 21 इयर्सदेखि स्टार्ट गर्ने भन्नुहुन्छ। ओके, सो समथिङ चिक बोनमा डल्लो थियो, धेरै भयो 25 वर्षसम्मको। It might be यस्तो हुन्छ, बिनाइन हुनसक्छ, मेलिग्नेन्ट नै हुनसक्छ, तर 25 इयर्सको हिस्ट्री छ भने मेलिग्नेन्ट हुने चान्स एकदम थोरै छ है। 25 वर्षदेखिको हिस्ट्री मेलिग्नेन्टमा हुँदैन खासै है। Okay, it looks benign to me होइन, तर बायोप्सी गर्नुपर्छ। कहिलेकाहीँ के हुन्छ भने लामो समयको बिनाइन ट्युमर पछितिर मेलिग्नेन्टमा कन्भर्ट पनि हुनसक्छ। सो that can happen है। सो डिफ्रेन्ट ट्युमर्सहरू पनि छन् जुन कि मेलिग्नेन्टमा कन्भर्ट हुने, स्पेसली हेपाटिक एडेनोमाजहरू छन्, they can convert into malignancy as well. So this is about tumor. Let's see नोट्समा कति छ होइन। नोट्समा त्यति धेरै भिगरस लेखेको छैन मैले, इम्पोर्टेन्ट कुरो जस्ट बुझ्नुभयो नि तपाईँले ट्युमरको कन्सेप्ट, ट्युमर किन हुन्छ, ट्युमरको कार्सिनोजेन्सको बारेमा, ट्युमरको क्लासिफिकेसनको बारेमा, बिनाइन मेलिग्नेन्ट, केही क्लिनिकल फिचर्सको बारेमा हामीले थाहा पायौँ, सँगसँगै कार्सिनोमा सार्कोमाको बारेमा थाहा पायौँ र त्यसपछि चाहिँ स्पेसिफिक कुरो कुन्तुजीको मैले कुरो बुझेन, मेरो 15 डेज लेटर डिले हुन्छ, I'm not sure के सोध्नुभएको तपाईँले है। अब सो कार्सिनोमा सार्कोमाको बारेमा हामी बुझ्यौँ होइन। हामीले चाहिँ सिमिलरली चाहिँ नेपालको बारेमा epidemiology, most common cancer, world wide most common cancer, अनि क्यान्सरको प्रिभेन्सनको बारेमा स्पेसली सर्भाइकल क्यान्सरको टपिकमा हामीले डिस्कसन गऱ्यौँ। र अब त्यस्तो छ, अब कुन्तुजी त्यसको बारेमा चाहिँ I would recommend कि एकचोटि तपाईँ चाहिँ फलोअप चाहिँ गर्नुहोस् होइन। इनिसियल इयर्समा it may not be regular, सुरुमा रेगुलर नहुन नै सक्छ, पछितिर चाहिँ यङ एजमा चाहिँ त्यति रेगुलर हुँदैन, तर 2021 पछि चाहिँ it should be regular होइन। तर पनि रेगुलर भइरहेको छैन भने you should get it checked once है त। स्पेसली हर्मोनल प्रोफाइल हेर्नुपर्छ हामीले है। Okay, so there are different causes of okay, so you should try to get appointment as well. There are a lot of things we should consider, right? So painless versus painful, amount, होइन, intermittent versus continuous. So there are a lot of things we need to discuss होइन, regarding what may be the underlying cause, right? It's not a very simple thing, right? So better to get one consultation. यसरी it's difficult to find out the cause होइन। ओके, now हामीले चाहिँ क्यान्सरको टपिक्सहरूमा थुप्रै कुरोहरू डिस्कस गऱ्यौँ, common cause, common treatment modalities होइन, प्रिभेन्सन, नेपालमा सर्भाइकल क्यान्सर किन कमन छ भन्ने कुरो, सर्भाइकल क्यान्सरको स्क्रिनिङ, प्याप स्मियरको बारेमा पनि हामीले थाहा पायौँ। So this is all about it होइन। Let's come to notes होइन, म नोट्स खोल्छु। सो सी, सो ट्युमरको डेफिनेसनमा मैले के भनेको थिएँ? Abnormal growth of cells. So basically तपाईँले यति मात्र याद गर्दा नि हुन्छ, तर यसमा धेरै छ डेफिनेसन एडेड छन् होइन। So the growth of which is exceeding होइन कम्पेयर टु नर्मल होइन, and persist in the same manner even after cessation of the stimuli. So त्यो चाहिँ डेफिनेसन हो। तर abnormal growth of cell that may be benign or malignant. अब क्लासिफाई कसरी गर्ने हेर्नुहोस्, बिनाइन ट्युमर, मेलिग्नेन्ट ट्युमर। मैले भनेको त ग्रोथ बिनाइनको के हुन्छ? स्लो हुन्छ, मेलिग्नेन्ट फास्ट हुन्छ। इन्भेजन, इन्भेड गर्छ लोकली, यो इन्भेजन हुँदैन। मेटास्टेसिस हुँदैन, मेटास्टेसिस हुन सक्छ। डिफ्रेन्सिएसन, सेल डिफ्रेन्सिएसन भनेको न्युक्लियससँगै रिलेटेड हो। सेल डिफ्रेन्सिएसन भनेको न्युक्लियससँगै रिलेटेड हो। सो न्युक्लियर एटिपिया यो हुँदैन यसमा, यसमा न्युक्लियर एटिपिया हुन्छ, पुवरली डिफ्रेन्सिएटेड हो, सेल्सहरू एनाप्लास्टिक सिड्स जस्तो देखिन्छ। So these are microscopic feature है। So this is microscopic feature, बाहिरबाट हेर्नुभन्दा पनि माइक्रोस्कोपमा कसरी देखिन्छ। र रिकरेन्स, तपाईँले काटेर निकालेर फालेपछि फेरि बिनाइन ट्युमर हुने चान्स हुन्छ कि नै? सो it's rare, तर मेलिग्नेन्ट ट्युमर पटक पटक हुने चान्स हुन्छ है। ओके, now हामी कहाँ पुग्यौँ? ओके, सो यहाँ इमेज पनि मैले राखेको छु। See, so this is abnormal, यो नर्मल टिस्यु हो पेरिफेरीमा, this is normal होइन। यो बिचमा के छ? This is abnormal. हेर्दाखेरि नै यो एबनर्मल लाग्छ। वरिपरि पेरिफेरीमा हेर्नुहोस् त, यसको क्याप्सुल छ नि, so well capsulated, this is well capsulated. अनि this is local area, यो बेसमेन्ट मेम्ब्रेन हो, बेसमेन्ट मेम्ब्रेन पनि नर्मल छ, सो इन्भेजन पनि छैन, so there is no invasion होइन। क्याप्सुल प्रेजेन्ट छ, क्याप्सुल प्रेजेन्ट छ। र सेल्सहरू हेर्नुहोस् त, कस्तो न्युक्लियस र कस्तो सेल्सहरू राम्रो देखिन्छ। This is called nuclear atypia छैन यसमा, तर यसमा हेर्नुहोस् त न्युक्लियस कस्तो छ यसको, यसको न्युक्लियस कस्तो छ, यिनीहरूको न्युक्लियस कस्तो छ, यसको न्युक्लियस हेर्नुहोस् त कस्तो छ। So this is nuclear atypia plus capsule हेर्नुहोस् त, क्याप्सुल राम्रो छैन, क्याप्सुलबाट बाहिर पनि निस्किरहेको छ ट्युमर सेल्सहरू। सँगसँगै यो बेसमेन्ट मेम्ब्रेन हेर्नुहोस् त तपाईँहरू, यो basement membrane so locally invade गरिरहेको छ, यो बेसमेन्ट मेम्ब्रेन ब्रेक गर्यो यसले, so this is local invasion पनि प्रेजेन्ट छ है। So this is a feature of malignant tumor. So this is how we differentiate है मेलिग्नेन्ट। अब माथि जाउँ। ओके, सो कार्सिनोमा सार्कोमा पनि भनिरहेको थिएँ मैले। कार्सिनोमा कहाँबाट हुन्छ? इपिथेलियल टिस्युबाट। This is sarcoma mesenchymal अथवा मेजोडर्मल। मेजोडर्मल, सो मेजोडर्मल के भयो? बोन्स भयो, फ्याट भयो, मसल भयो होइन, कार्टिलेज, ब्लड भेसल्स। यसमा skin, lung, breast, colon, prostate सब के हो? कार्सिनोमा हो। ग्रोथ रेट सार्कोमा अलि फास्ट ग्रो हुन्छ। यो ग्रोथ रेट भनेको त्यति इम्पोर्टेन्ट कुरो छैन होइन, it can be different for both है। अर्को कुरो के छ भने स्प्रेड प्याटर्न, मैले भनिरहेको थिएँ नि, this is lymphatic, this is hematogenous. यो ब्लडबाट ट्रान्सफर हुन्छ सार्कोमा भने carcinoma goes by lymphatics. Common एडल्ट्समा, children, young adults not necessarily. I don't think this is very important point होइन। It can happen in both age group. Sarcoma कस्तो हुन्छ भने कहिलेकाहीँ जन्मजात बच्चाहरू पछि पनि सेक्रोकक्सिजियल टेराटोमा अनि सार्कोमाहरू हुने चान्स चाहिँ हुन्छ है। But this is not very important difference. र अब हिस्टोलोजी त हामीले थाहै पाउँदैनौँ, हिस्टोलोजी पनि तपाईँले याद गर्नु पर्दैन। ट्युमर भनेकै क्यान्सर हो होइन, बिनाइन भयो भने त क्यान्सर भएन नि त। क्यान्सर भनेको मेलिग्नेन्ट ट्युमरलाई क्यान्सर भन्छौँ हामीले। र प्रोग्नोसिस मैले भनिरहेको थिएँ यसको जेनरली राम्रो हुन्छ र सार्कोमा चाहिँ त्यति राम्रो हुँदैन, डिफिकल्ट टु ट्रिट हो। इक्जाम्पलमा लङ, ब्रेस्ट, कोलन क्यान्सर, यसमा osteosarcoma, liposarcoma, rhabdomyosarcoma. So this is how we classify. अब मैले भने नि ग्लोबली चाहिँ क्यान्सर चाहिँ राइजिङ छ होइन, डेभलप कन्ट्रिजमा। नेपालमा lung cancer, gastric cancer, cervical cancer, these are important cancers होइन। अब मोस्ट कमन ट्युमर नेपालमा सर्भाइकल क्यान्सर, मैले त्यसैले क्वेसन मार्क राखेको छु, हो कि होइन, not sure है। मेल्समा चाहिँ लङ क्यान्सर हो, त्यो त 100% हो है। यो फिमेल्समा, females. Okay, common site of metastasis मैले 2L र 2B भनेको थिएँ। So lung, liver, bone and brain है, यसरी याद राख्ने। कार्सिनोजेन्समा ओरल क्यान्सर गराउने टोब्याको भयो होइन, रेडिएसनले स्किन क्यान्सर गराउँछ, भाइरल इन्फेक्सनमा एचपिभीले सर्भाइकल क्यान्सर गराउँछ, एचपिभीले लिभर क्यान्सर गराउँछ। केमिकल्समा मैले एसबेस्टस भनेको बारेमा भनेको थिएँ, एसबेस्टोसिस होइन, यसले लङ क्यान्सर गराउँछ, so it causes lung cancer होइन। जेनेटिक फ्याक्टर्स पनि थुप्रै छन्, you don't need genetic factors है। There is something called hereditary non polyposis colorectal carcinoma, Lynch syndrome भन्ने हुन्छ, काउडेन सिन्ड्रोम हुन्छ होइन, गार्डनर सिन्ड्रोम होइन, Turcot syndrome, there lot of syndromes होइन, which are genetic defects हुन्छ, स्पेसली जसले डिफ्रेन्ट साइटको क्यान्सर गराउन सक्छ। ओके, बुझ्यो क्यान्सरको बारेमा? के क्वेसन छ क्यान्सरमा? ओके, पर्फेक्ट, बुझ्नु पर्यो। मेरो मेन उद्देश्य भनेको तपाईँले बुझ्नु पर्यो है, बुझेन भने अलवेज मेन्सन है। Okay, now let's come to an important topic called head injury है। म स्क्रिन सेयर गर्छु अर्को ठाउँबाट। सो हेड इन्जुरीमा के थाहा पाउनुपर्छ भने हेड इन्जुरीमा सो हेड इन्जुरीमा के थाहा पाउने भने most important, head injury can be open, open can be closed है। ब्रेन ट्युमरको बारेमा त के भन्नु तपाईँहरूले, brain tumor is a very difficult topic to deal with होइन। There lot of things होइन, एस्ट्रोसाइटोमा, ओलिगोडेन्ड्रोग्लायोमा होइन, अनि त्यसपछि ependymoma, there different types of tumors in the brain, होइन? ओल्ड एजमा हुने र बच्चाहरूमा हुने ट्युमर्स डिफ्रेन्ट हुन्छन्। So gliomas are more common, medulloblastoma भन्ने हुन्छ, there is called suprasellar, supratentorial र इन्फ्राटेन्टोरियल ट्युमर्स हुन्छन्। So it's a big topic, तपाईँहरूको लेभलमा चाहिँदैन खासै है। So let's not discuss it है, इम्पोर्टेन्ट टपिक छुट्छ फेरि, ठिक छ? ओके, सो ओपन फ्र्याक्चर भनेको कस्तो छ भने स्पेसली एक्सिडेन्ट्सहरूमा। सो एक्सिडेन्ट्सहरूमा के हुन्छ भने the patient will have skull चाहिँ के हुन्छ, ओपन हुन्छ, skull open. So skull open भयो भने that is called open fracture. Close fracture भनेको skull is intact, skull intact. So open त तुरुन्तै हेरेरै थाहा हुन्छ हैन, ओपन हेर्नुभयो commonly head injury is the most common cause of death, instant death, on the spot भन्छौँ नि, अन the spot मऱ्यो मान्छे, अन the spot. So त्यसमा मोस्ट कमन कज चाहिँ is head injury है। सो रोड ट्राफिक एक्सिडेन्ट्समा commonly on the spot death गर्ने। सो ओपन फ्र्याक्चरको बारेमा धेरै थाहा पाउनु पर्दैन, ओपन फ्र्याक्चरमा ओपन हेड इन्जुरीको बारेमा। सो स्कल बोन इन्ट्याक्ट छैन र ब्रेनको प्यारेन्काइमा त केही कुरो देखिरहेछ। कमनली यसमा ओपनमा there is something called Battle sign के, there is something called Battle sign. Battle sign भनेको के हो भने यहाँ पछाडितिर तपाईँको टेम्पोरल बोन जुन छ नि, टेम्पोरल बोनको मास्टोइड प्रोसेसमा ब्लड जम्मा हुन्छ। सो that सोज कि फ्र्याक्चर छ भन्ने कुरो बाहिरबाट नदेखेको नि सबक्युटेनियस टिस्युमा ब्लड जम्मा भइरहन्छ। अथवा कुनै पेसेन्टको नाकबाट सिएसएफ आइरहेछ, सिएसएफ राइनोरिया, कानबाट आइरहेछ CSF otorrhoea. So those are the things called features of open fracture. So Battle sign, so basal स्कलको fracture, basal स्कलको base जुन छ नि, यो स्कल भयो, माथि फ्र्याक्चर भयो भने त देखिन्छ, तर बेसमा नेकभन्दा माथि र स्कलको बिचमा जुन बेस छ नि त्यहाँ फ्र्याक्चर छ भने सो these battle साइन्सहरू देखिन्छ, बेसल स्कल फ्र्याक्चरमा कमनली देखिन्छ यो। ओके, सो यसमा धेरै ध्यान नदिउँ, हामीले क्लोज फ्र्याक्चरमा धेरै ध्यान दिनुपर्ने हुन्छ। सो क्लोज इन्जुरीमा है, क्लोज हेड इन्जुरीमा के के हुनसक्छ? सबभन्दा पहिला there can be concussion. So concussion भनेको के हो भने कुनै पनि पेसेन्टलाई टाउकोमा चोट लाग्यो, टाउकोमा चोट लाग्दाखेरि तपाईँ के गर्नुहुन्छ? सिटी गर्नुहुन्छ, सिटी अथवा एमआरआई गर्नुहुन्छ। सो सिटी एमआरआई कम्प्लिटली नर्मल छ, सो सिटी एमआरआई कम्प्लिटली नर्मल छ भने that is called concussion. So कन्कसनमा के के हुनसक्छ? पेसेन्टलाई टाउकोमा चोट लागेको छ, so there will be headache, amnesia, memory loss हुनसक्छ ट्रान्जिएन्टली होइन, 30 मिनट्स जस्तोको मेमोरी पेसेन्टलाई याद नहुन सक्छ होइन, डिफिकल्टी कन्सन्ट्रेसन होइन, अनि थुप्रै कुरो हुनसक्छ है कन्कसनमा। सो कमन फिचर्स भनेको हेडेक, एमनेसिया, भोमिटिङहरू पनि ट्रान्जिएन्टली है, भोमिटिङ पनि हुन चाहिँ सक्छ है। तर न्युरोलोजिकल डेफिसिट, प्यारालाइसिस हुने, त्यो भइराख्ने, पर्सिस्टेन्ट हुने, so these are not features. So concussion भनेको के बुझ्ने भने पेसेन्ट आयो, हेड इन्जुरी लिएर आयो, उसको टाउको दुखिरहेछ, उसले धेरै कुरो याद भइरहेछ छैन, उसलाई बान्ताहरू पनि भइरहेछ, तर तपाईँले जब टेस्ट गर्नुभयो, सिटी एमआरआई गर्नुभयो, completely normal, that is called concussion. Then there is something called contusion. Contusion भनेको के हो? ब्रेनको प्यारेन्काइमा जुन छ नि, ब्रेनको सर्फेस, सो स्किनमा हुने कन्ट्युजन के हो? चोट लाग्यो, चोट लागेपछि मान्छेले स्किनमा, फेसमा कहीँ पनि चोट लाग्छ भने त्यो ठाउँमा सुन्निन्छ, त्यो ठाउँ रातो हुन्छ, निलो हुन्छ, केही न केही हुन्छ नि, that is called contusion कि। सो ब्रेनमा पनि चोट लाग्यो र ब्रेनको सर्फेसमा एब्रेजनहरू आएछ, ब्रेनको सर्फेसमा चोटपटक लागेछ, that is called cerebral contusion, that is called cerebral contusion. So कन्ट्युजनहरू तपाईँको लेभलमा धेरै छैन होइन, तर पनि म भनिदिइरहेको छु ब्रेनको इन्जुरी कहाँ कहाँ हुनसक्छ। एउटा त हेर्दा कहीँ पनि इन्जुरी छैन बट पेसेन्टलाई सिम्टम्स आइरहेछ, that is called concussion. Injury छ तर ब्रेनको सर्फेसमा छ, सर्फेसमा इन्जुरी छ, that is called cerebral contusion. भनेपछि ब्रेनको सर्फेसमा अलिकति चोटपटक लाग्यो है। Then there is bleeding, hemorrhage. अब ब्लिडिङ कहाँ कहाँ हुनसक्छ? हेमरेज कहाँ कहाँ हुनसक्छ? There is something called epidural. Epidural हामीले एक्स्ट्रा ड्युरल पनि भन्छौँ, also called extradural. Extradural यो भनेको above the dura, above the dura, so dura mater. So dura mater भन्दा माथि इन्जुरी छ भने that is called epidural hemorrhage. Similarly there is something called subdural hemorrhage, subdural है हेमरेज। सो सबड्युरल हेमरेज भनेको कहाँ हुन्छ? ड्युरा र एरेक्नोइडको बिचमा। सो ड्युरा र एरेक्नोइडको बिचमा हुने हेमरेजलाई हामीले के भन्छौँ?
Subdural hemorrhage. Similarly, there is something called subarachnoid hemorrhage. Subarachnoid hemorrhage. Subarachnoid hemorrhage कहाँ हुन्छ? It is in the subarachnoid space. Subarachnoid space. So subarachnoid space कहाँ हुन्छ? Subarachnoid space is there in between arachnoid and pia mater. So arachnoid र pia mater को बिचमा हुने स्पेसलाई के भन्छौँ हामीले? सबएरेक्नोइड स्पेस भन्छ। सो अनि त्यसपछि के हुन्छ? भेन्ट्रिकल्समा, भेन्ट्रिकल्स भनेको ब्रेनको भित्र क्याभिटी हुन्छ नि, lateral ventricle, third ventricle, fourth ventricle. So त्यो भेन्ट्रिकुलर क्याभिटी अथवा सिएसएफ को फ्लो हुने सर्किटमा चाहिँ ब्लिड भएछ भने that is called intraventricular hemorrhage. जे होस्, डिफ्रेन्ट लोकेसन हो, तपाईँले डेफिनेसन सोध्न सक्छ, त्यसको फिचर्सहरू खासै चाहिँदैन। There is something called lucid interval होइन? ल्युसिड इन्टरभल भन्ने एउटा टर्म छ, यो चाहिँ इपिड्युरल हेमरेजमा देखिन्छ होइन। के हुन्छ भने ल्युसिड इन्टरभल भनेको पेसेन्टलाई चोट लाग्यो, पेसेन्ट के भयो, तुरुन्तै बेहोस भयो, बेहोस भएको एकैछिनमा पेसेन्ट उठ्छ र पेसेन्ट पुरै ठिकठाक हुन्छ। सो ठिकठाक हुने जुन पिरियड छ नि त्यसले ल्युसिड इन्टरभल भन्छ। पेसेन्ट ठिकठाक हुन्छ, हस्पिटल आउँदा आउँछ आउँदैन भरोसा छैन, तर जे होस् 1 घन्टा 2 घन्टा 5 घन्टापछि पेसेन्ट फेरि बेहोस हुन्छ। सो बेहोस भएर उठेपछि फेरि बेहोस हुन्छ, त्यो बिचमा जुन उठ्ने पिरियड छ नि त्यसमा पेसेन्टले सन्चो हुन्छ, that is called lucid interval. यो भनेको इपिड्युरल हेमरेजमा धेरै देखिन्छ, इपिड्युरल हेमाटोमा अथवा इपिड्युरल हेमरेजमा है। सो इपिड्युरल हेमाटोमा अथवा इपिड्युरल हेमरेजमा कमनली देखिन्छ ल्युसिड इन्टरभल है। नाउ तपाईँले जान्नुपर्ने के छ भने सबै ट्युमर, सबै यो हेड इन्जुरीमा क्लिनिकल फिचर्स के हो त? कुनै पेसेन्टले हेड इन्जुरी लिएर आयो भने के के क्लिनिकल फिचर्स लिएर आउँछ? सो एउटा त हेडेक लिएर आउँछ, हेडेक लिएर आउँछ, त्यसपछि नजिया एन्ड भोमिटिङ लिएर आउँछ होइन, नजिया एन्ड भोमिटिङ लिएर आउँछ। सो नजिया नहुन नि सक्छ, so nausea may not be there as well. Vomiting commonly लिएर आउँछ, हेडेक, भोमिटिङ। त्यसपछि के हुन्छ? Neurological deficit. Neurological deficit भनेको के हो भने न्युरोलोजिकल डेफिसिट भनेको प्यारालाइसिस, कुनै ठाउँको प्यारालाइसिसहरू भयो, त्यो ठाउँ काम गरिरहेको छैन, ब्रेनमा इन्जुरी भएछ, ब्रेनले नै सप्लाई गर्छ सबै ठाउँलाई नर्भ्सहरू, सो त्यो ठाउँको ब्रेन सप्लाई, नर्भ सप्लाईले काम गरेन भने that is called neurological deficit. Similarly पेसेन्टलाई के हुनसक्छ? एमनेसिया। एमनेसिया भनेको भन्छन् नि, मेरो त्यो मुभीहरूमा देखाउँछ नि, मेमोरी लस भयो पेसेन्टको चोटपटक लागेपछि, so that is called amnesia, memory loss हुने। So different things can happen in head injury. Similarly patient can have loss of consciousness. यदि जिसिएस उसको 3 देखि 8 को बिचमा छ भने that is serious head injury, this is serious है। So serious loss of consciousness, GCS एकदम थोरै छ, those are serious condition है। सिमिलरली एलओसी यस्तो भयो। अनि फाइनली सिजर्सहरू पनि आउन सक्छ, सिजर्स पनि आउन सक्छ। सो यो सबै फिचर्स आउनुको एउटा मोस्ट इम्पोर्टेन्ट रिजन के हुन्छ भने, सो फिजियोलोजी अथवा प्याथोलोजी के हुन्छ भने, प्याथोलोजी यसमा मोस्ट इम्पोर्टेन्ट प्याथोलोजी भनेको raised ICP, intracranial pressure बढेको हुन्छ त्यो पेसेन्टमा। इन्ट्राक्रेनियल प्रेसर बढ्छ किन? ब्रेनको भित्र क्याभिटी फिक्स छ, त्यो क्याभिटीमा ब्लिडिङ भयो, ब्लड जम्मा भयो, अथवा ब्रेनमा इन्जुरी भयो, ब्रेन इडिमा हुन्छ, सुन्निन्छ ब्रेन। सो क्याभिटी त फिक्स छ नि, सो क्याभिटी फिक्स, क्याभिटीको ठाउँ फिक्स भएपछि त्यहाँ सुन्नियो, त्यहाँ इन्जुरी भयो भने के हुन्छ? प्रेसर बढ्छ, that is called raised ICP. Raised ICP भएको पछि, रेज्ड आइसिपीमा पनि यही सही फिचर आउँछ, हेडेक, नजिया, भोमिटिङ, यिनीहरू नै लिएर आउँछ। यसको म्यानेजमेन्ट सोध्न सक्छ है त तपाईँले। रेज्ड आइसिपीको म्यानेजमेन्ट डिटेलमा त सोध्दैन, तर इम्पोर्टेन्ट कुरो के छ भने रेज्ड आइसिपीमा we use drugs. ड्रग्समा के युज गर्छौँ रेज्ड आइसिपीमा? सो इन्ट्राक्रेनियल प्रेसर बढेको पेसेन्टमा हामीले कुन औषधि युज गर्छौँ भन्नुहोस् त तपाईँहरू, कमेन्ट गर्नुहोस्। ओके, ऋतु शाहजीले कमेन्ट गर्नुभएको छ। So we use mannitol, mannitol. अरू के युज गर्न सकिन्छ? सो हाइपरटोनिक सलाइन पनि युज गर्न सकिन्छ है त। हाइपरटोनिक सलाइन 3% सलाइन आउँछ नि एनएस, त्यो युज गर्न सकिन्छ। सिमिलरली एसिटाजोलामाइड पनि युज गर्न सकिन्छ है, zolamide. So these are the drugs which you can use. अनि अर्को पोजिसनिङ, बेडलाई अलिकति उठाएर राख्ने है, बेडलाई अलिकति उठाएर 30 डिग्री, सो 30 डिग्री पोजिसनमा राख्ने, बुझ्नुभयो? सो That's how it should work. Okay, so that's how you manage raised ICP. अर्को ट्रिटमेन्ट भनेको मोस्ट इम्पोर्टेन्ट भनेको सर्जरी गर्न सकिन्छ। ट्रिटमेन्ट भनेको सर्जरी। सर्जरीमा के गर्छौँ हामीले? न्युरो सर्जरी गर्छौँ। न्युरो सर्जरीमा डिकम्प्रेसिभ क्रेनियोटोमीहरू भन्ने छ होइन। सो क्रेनियोटोमी, सो सर्जरिजहरू पनि गर्न सकिन्छ। So that's about head injury. Let's see होइन, स्लाइडमा हेरौँ। बुझ्यो, जिस्ट बुझ्यो हेड इन्जुरीको? टाउकोमा चोट लाग्न सक्छ। स्कल खुल्यो भने that is called open, skull close छ भने that is called close. Skull खुल्यो भने त्यसमा के के हुन सक्छ? CSF rhinorrhea, similarly CSF otorrhea, there is something called battle sign, पछाडितिर रगत जमिनु होइन। सो that is open. तर क्लोजमा के हुनसक्छ भने कि त केही पनि चेन्ज छैन, पेसेन्टलाई सिम्टम्स मात्रै छ, जस्तै कि that is called concussion. Concussion भनेको तपाईँले एमआरआई सिटी गर्दाखेरि नर्मल आयो तर पेसेन्टलाई एमनेसिया भइरहेछ, टाउको दुखिरहेछ, that is called concussion. तर ब्रेनको सर्फेसमा केही चेन्ज आइरहेछ है, that is called कन्ट्युजन अथवा सेरिब्रल कन्ट्युजन। सिमिलरली ब्लिडिङ कहाँ हुनसक्छ? यदि इपिड्युरा ड्युराभन्दा माथि छ भने that is called epidural, dura र एरेक्नोइडको बिचमा छ भने that is called subdural, arachnoid र पियामेटरको बिचमा छ that is called sub arachnoid hemorrhage होइन। सिमिलरली भेन्ट्रिकुलर क्याभिटीमा छ होइन, लेटरल भेन्ट्रिकल अथवा थर्ड भेन्ट्रिकल फोर्थ भेन्ट्रिकलमा छ भने that is called intraventricular hemorrhage. So यो सबै फिचर लिएर आएपछि, यो सबै ठाउँमा ब्लिडिङ भएपछि पेसेन्टले के गर्न सक्छ? Patient will have headache हुन्छ, भोमिटिङ हुन्छ, मेमोरी लस हुन्छ, बेहोस हुन सक्छ, जिसिएस उसको ड्रप भएर 8 अथवा 8 भन्दा थोरै 3 to 8 मा जिसिएस आउन सक्छ, ग्लासगो कोमा स्केल होइन। सो अनि सिजर्सहरू पनि आउन सक्छ पेसेन्टलाई होइन। So these are the features. अब इन्ट्राक्रेनियल प्रेसर बढ्यो, त्यस्तो प्रेसरहरू बढ्यो भने के गर्ने? म्यानिटोल दिने, हाइपरटोनिक सलाइन दिने, एसिटाजोलामाइड दिने, बेडलाई अलि उठाएर राख्ने, पेसेन्टलाई कन्नबाट मना गर्ने। कन्नु भनेको हामीले भालसाल्वा गर्छौँ नि, पेसेन्टले खोकिरहेछ भने इन्ट्राक्रेनियल प्रेसर बढ्छ, दिसा पिसाब राम्ररी गरिरहेको छैन, कन्नु परिरहेछ, कन्स्टिपेसन छ, त्यसले प्रब्लम गर्छ। So those are the things that should be managed as well. Treatment surgery पनि गर्नुपर्ने हुनसक्छ, प्रेसर धेरै बढ्यो, ब्लडहरू जम्मा छ, त्यो निकाल्नलाई न्युरो सर्जरी गर्नुपर्ने हुनसक्छ। Okay, so let me share the screen है। सो हेड इन्जुरीमा मैले भनिरहेको थिएँ नि, most important thing is classification. Head इन्जुरीमा classification open हुनसक्छ कि त क्लोज हुनसक्छ होइन। अनि अर्को भनेको माइल्ड, मोडरेट र सिभियर हुनसक्छ। जिसिएस चाहिँ लेस देन 8 छ भने सिभियर, 8 to 13 छ भने मोडरेट र 13 to 15 छ भने that is mild है। अब इन्ट्राक्रेनियल हेमरेजको टाइप्स मैले भने इपिड्युरल हुनसक्छ, सबड्युरल, सबएरेक्नोइड र इन्ट्रासेरिब्रल अथवा भेन्ट्रिकुलर है, इन्ट्राभेन्ट्रिकुलर। सो इन्ट्राभेन्ट्रिकुलर हेमरेज हुनसक्छ। अब हेर्नुहोस्, यहाँ फोटो राख्दैछु मैले राम्ररी है। So this is our brain parenchyma, this is arachnoid mater, this is pia mater होइन सर्फेसमा। सो यो ड्युरा मेटरभन्दा माथि ब्लिड भएछ भने this is called epidural hematoma है। फोटो देखिराख्नु भएको छ। यो हेर्नुहोस् न, ड्युरा मेटरभन्दा तल, एरेक्नोइड मेटरभन्दा माथि है, एरेक्नोइड मेटर, यो ड्युरा र एरेक्नोइड मेटर बिचमा जुन छ this is called subdural hematoma. र यो हेर्नुहोस् न, एरेक्नोइड मेटर भित्र चाहिँ ब्लिड भइरहेछ, this is bleeding in between arachnoid mater, this is called sub arachnoid hemorrhage होइन। र यो ब्रेनको प्यारेन्काइमा भित्र ब्लिड भइरहेछ, this is called intracerebral hemorrhage. अनि यो भेन्ट्रिकल छ नि, यो क्याभिटी, सो यो क्याभिटीमा ब्लिड भयो भने this is called intraventricular hemorrhage, intraventricular ventricular. So this is about different location of hemorrhage होइन। सो हेमरेज यसरी नै डिफाइन गर्छौँ हामीले। क्लिनिकल फिचर्स मैले भने पेसेन्टले headache, vomiting, seizures, neurological deficit भनेको प्यारालाइसिसहरू अथवा बोल्न नसक्ने त्यस्तो केही समस्या लिएर आउन सक्छ, ल लस अफ कन्सियसनेस है। इन्भेस्टिगेसन के के गर्ने? इन्भेस्टिगेसन हामीले सुरुमा चोटपटक लाउने बित्तिकै हामीले सिटी स्क्यान गर्छौँ होइन। त सिटी स्क्यानमा केही सस्पेक्ट गऱ्यौँ र क्लियर देखिरहेको छैन भने we do MRI, specially delayed hemorrhage र सफ्ट टिस्युको लागि है। Management, head injury is an emergency condition. First aid of head injury भन्यो भने के गर्ने? Airway, breathing, circulation. So ABC गर्ने, positioning the airway, positioning, होइन? हो, सिटी गर्ने, बच्चामा पनि सिटी गर्ने, head CT should be done सबैमा है। अनि न्युरो प्रोटेक्टिभ मेजर्स भनेको के हो? न्युरो प्रोटेक्टिभ मेजर्स भनेको यसमा के छ भने हाइपोथर्मियाहरूको रोल छ है, हाइपोथर्मियाहरूको रोल छ। यो डिलेट गरिन्छ, कमनली गरिँदैन नेपालहरूमा। सो पेसेन्टको टेम्परेचर ड्रप गर्न सकिन्छ, पेसेन्टको टेम्परेचरले ब्रेनलाई हिल गर्न हेल्प गर्छ। ओके, अनि आइसिपी मैले भने, आइसिपीको म्यानेजमेन्ट is very important र सर्जरी if needed. So सुरुमा एयरवे, ब्रिदिङ, सर्कुलेसन हेर्ने, आइसिपी रेज्ड आइसिपी छ त्यसले म्यानेज गरिराख्ने। न्युरो प्रोटेक्टिभ मेजर्स भनेको एउटा त कुलिङ गर्न सकिन्छ, ब्रेनलाई कुल गर्ने, 37 डिग्री सेल्सियसदेखि 33, 34, 35सम्म ल्याउने। अर्को गर्ने भनेको न्युरो प्रोटेक्टिभ मेजर्समा फर्स्ट एड मैले भने नि, सो साइट फर्स्ट एड ट्रमाको साइडबाट सिनको सेफ्टी गर्नु पर्यो, scene safety, then positioning. पेसेन्टले केही गरिरहेको छ भने लेफ्ट ल्याटरलमा राख्न सकिन्छ, लेफ्ट ल्याटरल पोजिसन। अनि एयरवे, पेसेन्टको साउन्ड्सहरू राम्रो छैन, एयरवेमा प्रब्लम छ भने हेड टिल्ट, हेड टिल्ट भन्दा पनि ज थ्रस्ट गर्छौँ हामीले, ज थ्रस्ट है। यसरी समातेर जले माथि पार्छौँ, जसले के गराउँछ, जसले पेसेन्टलाई के गराउँछ, it will open the airway है, एयरवेलाई म्यानेज गर्नु पर्यो होइन। अनि transport, so manage the care. अनि ब्लिडिङहरू कन्ट्रोल गर्ने, ब्लिडिङ साइट्सहरू कन्ट्रोल गर्ने है। सँगसँगै के गर्न सकिन्छ, look for other injuries, look for other injuries, अरू कुन कुन ठाउँमा इन्जुरी छ त्यो पनि हेर्ने। सो फर्स्ट एड भनेको त्यो पेसेन्टलाई त्यो साइडमा जाने, त्यो साइडमा जाने बित्तिकै पेसेन्टलाई पहिला त अब ट्राफिकमा एक्सिडेन्ट गर्छ, त्यो ट्राफिकबाट त्यो पेसेन्टलाई निकाल्ने होइन। अनि त्यसपछि त्यसले एसेस गर्ने, जिसिएसहरू लो छ भने पोजिसनिङ मिलाइदिने, त्यसको सेक्रेसनहरू रेस्पिरेटरी सिस्टममा नजाओस्। अनि एयरवेहरू डाउन छ भने एयरवे खोल्ने, ज थ्रस्ट मेन्युभर गर्ने होइन। त्यसपछि ऱ्यापिड ट्रान्सपोर्ट गर्न सकिन्छ। अरू कुनै ठाउँबाट ब्लिडिङ भइरहेछ, कहाँ कहाँ अरू इन्जुरिजहरू छन् त्यो पनि सँगसँगै एसेस गर्न सकिन्छ। र हस्पिटल पुग्ने बित्तिकै एयरवे, ब्रिदिङ, सर्कुलेसनमा काम गरिहाल्ने, अक्सिजन अट्याच गरिहाल्ने। एयरवेमा चाहिँ अब जिसिएस थोरै छ, 8भन्दा तल छ भने इन्टुबेसन गर्नुपर्ने हुनसक्छ होइन। र इन्ट्राक्रेनियल प्रेसर बढेछ भने त्यो मेनिटोल, हाइपरटोनिक सलाइन तिनीहरू दिएर कन्ट्रोल गर्नु पर्यो। र न्युरो प्रोटेक्टिभ मेजर्स कुलिङ गर्नु पर्यो, ग्लाइसेमिया, सोडियम, पोटासियम सबै लेभल नर्मल राख्नु पर्यो र फाइनली सर्जरी चाहिन्छ भने सर्जरी गर्ने। बुझ्यो? हेड इन्जुरीमा क्वेसन खासै धेरै सोध्दैन, it just हेमाटोमाको बारेमा थाहा पायो भने it's more helpful होइन। Where is the location of bleeding होइन, epidural hematoma, subdural hematoma, subarachnoid, यिनीहरू चाहिँ मोर हेल्पफुल छन् है। ओके, अनि क्लिनिकल फिचर्स यिनीहरू हुन्। बुझ्यो? हेड इन्जुरी बुझ्यो कि नै? Head injury is a big topic है, यो पढाउन धेरै टाइम लाग्छ, तपाईँले बस बेसिक मात्रै भन्दैछु मैले। ओके, पर्फेक्ट है। सो केही कुरो एक्सप्लेन गर्नुपर्ने छ भने भन्नु है, I will explain. So हामीसँग अब टाइम छैन धेरै, we will basically finish the wound होइन। टेटनसहरू अर्को क्लासमा गर्छौँ होला है। सो वुन्डमा के छ भने आज हाम्रो अलिकति टाइम सुरुमा लस भयो कि। सो वुन्डको डेफिनेसन के छ तपाईँले सबैले थाहा छ। वुन्ड भनेको break in the continuity of skin है, स्किन अर अन्डरलाइन टिस्यु, टिस्युमा कन्टिन्युटी गयो भने that is called wound है। वुन्डलाई हामीले क्लासिफाई कसरी गर्छौँ? क्लोज वुन्ड, त्यसमा के छ? कन्ट्युजन, हेमाटोमा र एब्रेजन है। एब्रेजन भनेको के हो? स्किनमा स्क्रैच आउनु, स्किनमा स्क्रैच आउनु, that is called abrasion. Scratch किन आउँछ? फ्रिक्सनले, साइकलबाट खस्यो, हात खुट्टा घस्रियो, that is called abrasion है, फ्रिक्सनले गर्दाखेरि हुन्छ फ्रिक्सन। हेमाटोमा भनेको ब्लड इन टिस्यु, टिस्यु स्पेसमा रगत जमियो, that is called hematoma है। कन्ट्युजन भनेको सफ्ट टिस्यु इन्जुरी, जसरी ब्रेनको सर्फेसमा इन्जुरी थियो त्यसरी सफ्ट टिस्युमा पनि इन्जुरी छ भने that is called contusion, soft tissue injury है। सो this is close, यसमा स्किन चाहिँ इन्ट्याक्ट नै हुन्छ है। ओपन वुन्ड भनेको के हो भने, ओपन वुन्ड भनेको के हो भने जसमा स्किन इन्ट्याक्ट हुँदैन। सो स्किन इन्ट्याक्ट किन हुँदैन यस्तोमा हेर्नुहोस्। पहिलो कुरो अब स्किनको सर्फेस छ, this is skin surface, त्यसमा this is called incision, surgical ब्लेडले चाहिँ काटे जस्तै काट्यो, that is called incised wound. Lacerated wound भनेको मान्छेले केही कुरोले हान्यो, which was blunt, specially रडले हान्यो, केही कुरोले हान्यो, तर यो ठाउँ कट्यो। कटेको ठाउँ के हुन्छ भने यो जुन मार्जिन हुन्छ नि, इन्सिजन गरेको वुन्ड कस्तो सफा देखिन्छ नि, तर ल्यासरेसन भएको वुन्ड सफा देखिँदैन, मार्जिन is not clear है। त्यो लथालिङ परेको जस्तो वुन्ड हुन्छ, कटेको त हुन्छ तर it is not very clear है। So that is called laceration, specially blunt इन्स्ट्रुमेन्टले, लट्ठीले अथवा केही हतियार जुन सार्प छैन होइन, सार्प इन्स्ट्रुमेन्ट छैन, त्यसले कट भयो भने that is laceration.
पङ्क्चर भनेको के हो? पङ्क्चर भनेको more deep, it is deep wound, specially नाइफहरूले पेटमा घोच्यो, that is puncture wound, अथवा केही निडलहरू छिरो, that is puncture wound. र फाइनली पर्फोरेसन। पर्फोरेसन पङ्क्चरमा के हुन्छ भने इन्ट्री मात्रै हुन्छ, that is only entry. पर्फोरेसनमा के हुन्छ? इन्ट्री प्लस एक्जिट, एक ठाउँबाट छिर्छ अर्को ठाउँबाट एक्जिट गर्छ, that is called perforation, specially gun shot इन्जुरीमा। So gun सर्टमा गोली हान्यो, एकतिरबाट छिरो अर्कोतिरबाट गोली निस्क्यो, so that is perforation. Perforation भनेको इन्ट्री एक्जिट र पङ्क्चर भनेको इन्ट्री मात्रै छ, स्पेसली नाइफ इन्जुरिजहरूमा। ल्यासरेसन भनेको ब्लन्ट इन्स्ट्रुमेन्टले काट्यो, धेरै डिप हुँदैन तर क्लियर हुँदैन, वेल हुँदैन, राम्ररी चाहिँ डिफाइन्ड हुँदैन। इन्सिजन भनेको ब्लेडले काटे जस्तै, बुझ्यौ? So this is classification. अब वुन्ड चाहिँ हिल हुन्छ। हिलिङ दुईटा तिनवटा टेक्निक छन्, प्राइमरी इन्टेन्सन, सेकेन्डरी इन्टेन्सन। यस्तो छ, तपाईँले ब्लेडले काटेको वुन्ड जुन छ नि, ब्लेडले काटेको वुन्ड, यहाँ मैले वुन्डको केही फोटोहरू राखेको छु कि छैन, let me C है। I don't think मैले वुन्डको फोटो राख्न भ्याएँ, वुन्डको फोटो चाहिँ राखेको छैन है। ओके, सो वुन्डको फोटो अर्को क्लासमा म देखाउँछु होला। सो वुन्डमा के छ भने ब्लेडले काटेछौ, काटिएछ, क्लिन छ, एन्ड then त्यो सर्फेस जुन एपोज गर्न सकिन्छ भने that is healing by primary intention. Primary intention भनेको इपिथेलियम इपिथेलियम कनेक्ट हुन्छ इजिली है, त्यहाँ ग्रेनुलेसन टिस्यु खासै बन्दैन। Then there is something called healing by secondary intention. के हुन्छ भने वुन्ड कटेछ तर वुन्डमा ग्याप छ, ग्याप भएको ठाउँमा के हुन्छ? स्कार बन्छ नि पछितिर, त्यो ठाउँमा ग्रेनुलेसन टिस्यु आउँछ। सो टिस्युमा ग्याप धेरै छ भने जब त्यो सन्चो हुन्छ, that is called healing by secondary intention. त्यसैले हामीले कट भएको वुन्डलाई सुचर गर्छौँ। सुचर गऱ्यौँ भने त्यो सेकेन्डरी इन्टेन्सनबाट वुन्ड प्राइमरी इन्टेन्सनमा कन्भर्ट हुन्छ। किन? त्यसको वुन्डको जुन सर्फेस छ नि, it becomes very close to each other है। Finally there is something called wound healing by tertiary intention. तपाईँलाई थाहा छ, स्पेसली इन्फेक्टेड वुन्डहरू छन् अथवा डग बाइट अथवा कुनै बाइटहरूको हुन्छ, त्यसले हामीले के गर्छौँ? तुरुन्तै सुचर गर्दैनौँ। हामीले के गर्छौँ? केही दिनसम्म उसलाई सेकेन्डरी इन्टेन्सनले हिल हुन दिन्छौँ, तर सर्फेस इपिथेलियमलाई पछितिर जब इन्फेक्सन सन्चो भइसक्छ त्यसपछि हामीले क्लोज गरिदिन्छौँ। सो प्राइमरी र सेकेन्डरी इन्टेन्सनको कम्बिनेसनलाई हामीले हिलिङ बाई टर्सरी इन्टेन्सन भन्छौँ है। सो वुन्ड हिलिङमा primary intention, secondary intention, tertiary intention भन्ने हुन्छ है। सो प्राइमरी इन्टेन्सन भनेको क्लिन वुन्डमा क्लिन कट छ भने, सेकेन्डरी इन्टेन्सन भनेको अलिकति ब्लन्ट वुन्ड छ, डिस्टेन्स धेरै छ वुन्डको, सो त्यसलाई सेकेन्डरी इन्टेन्सन। टर्सरी भनेको डिस्टेन्स धेरै थियो, केही दिनसम्म त्यस्तै रह्यो, पछितिर सुचर गरेर जोडियो, that is called tertiary intention. Wound management तपाईँहरूले सोध्छ है त। Wound management most important thing wound म्यानेजमेन्टमा के छ? Cleaning. So cleaning and debridement. So तपाईँले के गर्नु पर्यो? वुन्डलाई सफा गर्नु पर्यो, क्लिनिङ। सो नर्मल सलाइनले मजाले धुने। So cleaning and debridement is very important. Debridement भनेको डेड टिस्युलाई फाल्ने, डेड टिस्युलाई रिमुभ गर्ने। डेड टिस्युलाई किन फाल्ने? इन्फेक्सन गराउँछ त्यसले। सो वुन्डको फर्स्ट म्यानेजमेन्ट भनेको क्लिनिङ एन्ड डिब्राइडमेन्ट, त्यसपछि ड्रेसिङ गर्ने, वुन्डलाई ड्रेसिङ गर्ने, अनि इन्फेक्सनहरू छ भने त्यसमा एन्टिबायोटिक्स पनि दिनु पर्यो। ओके, प्राइमरी र सेकेन्डरी सर्भेको बारेमा भनिदिनु। I guess त्यो फर्स्ट एडले डिल गर्छ होला प्राइमरी सेकेन्डरी सर्भे। सर्जरीको टपिकमा प्राइमरी सेकेन्डरी सर्भे छैन, तर म चाहिँ एक्सप्लेन गरिदिन्छु लास्ट क्लासमा। आज चाहिँ हाम्रो टाइम सकियो होइन, सो सरी फर it, म चाहिँ एक्सप्लेन गर्छु अर्को क्लासमा, याद दिलाउनु होला, म एक्सप्लेन गर्छु प्राइमरी सेकेन्डरी सर्भेको बारेमा। र वुन्ड छ भने टिटी लाउने है, so tetanus toxoid. So this is about wound management. Wound म्यानेजमेन्टको बारेमा थाहा पाउने। वुन्ड आउने बित्तिकै वुन्डलाई मजाले क्लिन गर्नु पर्यो, नर्मल सलाइनले धुनु पर्यो होइन। त्यो वुन्ड साइडमा स्पेसली झन् त्यो डग बाइटहरू छन् त भने त्यस्तो केसमा त हामीले सोप एन्ड वाटरले पनि धुन भन्छौँ है। सो मजाले त्यसले सफा गर्ने, सफा गरेपछि के गर्ने, त्यसमा चाहिँ ड्रेसिङ गर्न सकिन्छ होइन। सो ड्रेसिङ गर्ने होइन, अनि डेड टिस्युहरूले फाल्ने, that is called debridement. र एन्टिबायोटिक्स दिन सकिन्छ इफ इन्फेक्सनको चान्स छ अथवा इन्फेक्सन भइसकेछ भने है, र टेटनस टक्सोइड त दिनु परिहाल्यो। So this is how we manage wound है। वुन्ड भनेको स्मल टपिक थियो र केही क्वेसन्स गरौँ अनि आज सकाउँछौँ, भोलि we will discuss of other topics है। सो यो भइसकेछ। हेड इन्जुरीको बारेमा, so Battle sign is indication of, Battle sign कहाँ के को इन्डिकेसन हो भन्नुहोस् त। Question number 5, Battle sign is an indication of, मैले ब्याटल साइनको बारेमा भनेको थिएँ, पछाडितिर ब्लड जम्मा हुन्छ। 5 को एबिसिडी के हो? कमेन्ट गर्नुहोस्, रङ हुन नि सक्छ, not a big deal है। ओके, ब्याटल साइन अरूजनाले पनि कमेन्ट गर्नुहोस्। ओके, एबिसिडी थुप्रै आयो, तपाईँले बिगारेको पनि मैले I'm not feeling bad है। ब्याटल साइन तपाईँको लेभलमा चाहिँदैन, but Battle sign is a feature of skull fracture है। So basilar skull fracture, skull fracture हुन्छ, त्यहाँ पछाडितिर रगत जम्मा हुन्छ, that is called Battle sign. Okay, यो बिगारेर पनि ठुलो कुरो भएन। कन्कसनमा के हुँदैन?
मैले कन्कसनको बारेमा भनेको थिएँ, डिफ्रेन्ट कुरो हुन्छ, तर there is one thing that does not happen in concussion. Which of the following is not a feature of concussion? Transient loss of conscious, transient भनेको एकछिनलाई कन्सियसनेस लस भयो, फेरि कन्सियसनेस आइहाल्यो। अर्को ब्रेन ड्यामेज केही पनि हुँदैन, there is no structural damage in the brain, र there is amnesia, memory loss हुन्छ। थर्ड भनेको पर्सिस्टेन्ट न्युरोलोजिकल डेफिसिट, प्यारालाइज हुने, न्युरोलोजिकल डेफिसिट हुने है। So which of the following is not a feature? सबै कुरो हो, तर there is one thing that does not happen. भन्नुहोस् त। यो पनि बिगार्नु भयो भने not a big deal है, because यो पनि त्यति इम्पोर्टेन्ट छैन तपाईँहरूको लेभलमा। हेमरेज धेरै जसो सोध्छ। So the right answer is C है त। The right answer is C. Okay. Lucid interval is a feature of, question number 7, lucid interval is a feature of, okay. So the right answer is lucid interval is seen in, okay, there be lucid interval is seen in hematoma है त, epidural hematoma lucid interval. यो भनेको त्यो क्वेसन हेड इन्जुरीको क्वेसन तपाईँहरूको लेभलभन्दा अलि माथिको भयो, यो चाहिँ मिलाउनु पर्यो। क्वेसन नम्बर 8 मिलाउनुहोस् तपाईँहरू। Which GCS score ranges indicate severe head injury? Severe head injury, mild, moderate र severe हुन्छ नि। There is mild, there is moderate, there is severe. Severe head injury मा कति हुन्छ GCS? Okay, so the right answer is C है। सो तपाईँहरूले सजिलै क्वेसन नै सोध्छ है, हेड इन्जुरीसँग रिलेटेड। This questions are अलिकति डिफिकल्ट लेभलकै क्वेसन हुन्, सो don't worry है। अब बाँकी कुरो हामी we will continue in the next class है। आज चाहिँ अलिकति सुरुमा पनि डिस्टर्बेन्स भयो है, तर ओस्टियोमाइलाइटिस बुझ्यो नि, ओस्टियोमाइलाइटिस बुझ्नुभयो तपाईँले, ब्रेन ट्युमर अथवा ब्रेन ट्युमर होइन, ट्युमरको बारेमा बुझ्नुभयो अनि वुन्डको बारेमा। सो यो टपिकहरू बुझ्यो नि। Okay, okay, perfect. So आजले यति गरौँ होइन। I am not feeling very good as well आज, मैले पनि अलि रुगा खोकी लागे जस्तो थियो, so I kept on taking breaks as well. So भोलिको क्लासमा we will discuss more in details of remaining topics होइन। भोलि पर्सितिर हामी सकाउँछौँ होला। भोइस पनि मेरो चेन्ज भइरहेको छ because of रुगाखोकी। So thank you for listening है, एन्ड I hope एकचोटि यो पिडिएफको थ्रु जानु होला तपाईँहरू। So you will be doing good है। So thank you everyone for listening to me and good night. Okay, भोलि हामी अलिकति राम्ररी डिटेलमा पढ्छौँ। Okay, so I will end the meeting है। So thank you everyone.